गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म।
अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगम्। श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल ह्य प्रत्यनीक कल्याणैकतान स्वैतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्रीपति लक्ष्मीनारायण भगवानका श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त आलवार आचार्य पूर्वाचार्य स्वाचार्य चरणमा साष्टाङ्ग प्रणिपात गर्दै यस इन्टरनेटका माध्यमले यस जुम प्रवृत्तिबाट जति पनि महाभागवतहरू यस अनलाइन कक्षामा जोडिनु भएको छ हजुरहरू सबैलाई साष्टाङ्ग प्रणिपात गर्दै आउनुहोस्। भगवानका ती दिव्य गुणानुवाद हामी श्रवण गर्दैछौँ। श्रीमद्भागवतको एकादश स्कन्ध हामी अनुभव गर्ने क्रममा छौँ र आज त विशेष दिन पनि हो, हरिवासर एकादशी व्रत भनेर हामी सबैले जानेका छौँ, बुझेका छौँ त्यो पावन दिन। आज यो शुभ दिनलाई भगवानले नामकरण गर्नुभएको छ पापमोचिनी भनेर, पापलाई नाश गर्नेवाला यो पावन दिन भनेर भगवानले अथवा ऋषिहरूले यो एकादशीको नामकरण गर्नुभएको छ। मैले पहिले पनि हजुरहरूलाई एकादशीका सन्दर्भमा बताइसकेको छु। यो जो व्रतहरू, जो उपवासहरू जो शास्त्रमा बताइएको छ यो हाम्रो हितका लागि हो, हामी सबैले जानेका छौँ। र यो उपवास आदिमा जो शास्त्रमा यद्यपि भगवानको जो अचिन्त्य जो माया शक्ति, जो प्रकृति शक्ति भनौँ, प्रकृतिद्वारा नै भगवानले विशेष सारा जीवलाई नियन्त्रण गर्नुभएको छ।
हाम्रो जीवनयापनका लागि जे जति आवश्यक सामग्री छ त्यो सबै प्रकृतिबाट मिलेको हुन्छ। त्यसका लागि हामीहरूले कुनै केही प्रयास गर्नु पर्दैन। सामान्यत सबैका लागि समरूपले समव्यवहार प्रकृतिबाट भएको छ र जो प्रकृतिवशात मिल्ने हामीलाई जो चिजहरू छन्, जस्तो भोक लाग्नु, तिर्खा लाग्नु, निद्रा लाग्नु, थकित हुनु, आराम गर्नु, यो सबै स्वाभाविक रूपमा प्रकृतिले नै हामीहरूलाई एक प्रकारले सञ्चालन गरेको हुन्छ। र प्राय व्यक्तिहरू यो प्रकृतिकै वशमा भएर जो हाम्रो बेसिक वृत्तिहरू छन् यसैमै सीमित बन्दछन् र रहेका हुन्छन्। यो हामीहरूले देखेका छौँ, बुझेका छौँ। र त्यसमध्ये हामी जो मानव छौँ, यो मनुष्यलाई भगवानले अलिकति स्वतन्त्रता दिनुभएको छ, यो कुरा पनि हजुरहरूलाई थाहा छ। अब स्वतन्त्रताका साथसाथै जिम्मेवारी पनि आउँदछ, यो पनि हजुरहरूले सबैले महसुस गर्नुभएको छ जीवनमा। यदि हामीहरूलाई स्वतन्त्रता मिलेको छ भने केही जिम्मेवारी पनि हामीहरूलाई हाम्रा काँधमा भगवानले राख्नुभएको छ। त्यही भएर संसारमा के जिम्मेवारी छ भन्दा मनुष्यलाई मनुष्यले गरेको हर कर्मको लेखाजोखा हुन्छ। हामीहरूले राम्रो गरे पनि, हाम्रो नराम्रो गरे पनि, हामीबाट जस्ता पनि क्रियाकलापहरू हुन्छन्, त्यो क्रियाकलापलाई जम्मा पारिन्छ, राखिन्छ। अन्य जति पनि जीव जन्तुहरू छन् ती कसैको पनि कर्मको लेखाजोखा हुन्छ भन्ने त्यस्तो भेटिँदैन। कर्मको लेखाजोखा केवल मनुष्य शरीरबाट भएका जो कर्महरू छन्, यी कर्मलाई नै जम्मा पारिन्छ सञ्चित कर्मका रूपमा। यसले गरेका राम्रा नराम्रा सबै कर्मको हिसाब राखिन्छ भनेर शास्त्रमा कर्म विभाग आदिमा, यस सिद्धान्तमा, कर्म मार्गमा यी कुराहरू बताइएको छ। यो स्वतन्त्रताका साथमा आएको जिम्मेवारी हो। अरू सबै त बेसिक वृत्तिमै जीवनयापन गरेका छन् र त्यही अनुसार नै सामान्य जीवनयापन बिताउन सक्दछन्। यदि कसैले यो बेसिक वृत्तिबाट जो हामीहरूलाई अधिकांश त हाम्रो जीवन चलिरहेकै हुन्छ, जो पहिलेको संस्कार अनुसार र यो प्रकृतिवशात प्रकृतिले नियन्त्रण गरेको हुन्छ, हामी यी भावना अनुसार हाम्रा जो मनोभाव अनुसार नै हामीहरूले कार्य गरिरहेका हुन्छौँ। त्यो थाहा नपाइकन यो ठिक हो कि होइन, के ठिक के बेठिक, के सही के गलत भन्ने त्यो थाहा नपाइकन हाम्रो स्वाभाविक जो वृत्ति बनेको छ त्यसै अनुसार हामी जीवनयापन गर्दछौँ। त्यो वृत्तिसँग हामी छेडछाड गर्दैन, त्यसलाई स्वीकारिसकेको अवस्था छ प्राय गरी हामी मानवले पनि। त्यही भएर अनादिकालदेखि जुन हाम्रो जस्तो जीवनचर्या आएको छ हामी त्यही अनुरूप नै, किन भन्दा हामीहरूले कहिले पनि प्रतिकार गर्न जानेनौँ। जन्म जन्मान्तरमा जसरी हाम्रो जीवन चलेको छ हामी त्यही तरिकाले आफूलाई चलाउन चाहन्छौँ, त्यसैमा हामी कम्फर्ट हुन्छौँ। र त्यसदेखि विपरीत गर्नुपर्दा अलिक असहज जस्तो, आफूले भने जस्तो नहुँदा यो पनि गर्नुपर्ने, यो पनि नहुने, यो नहुने, यो नहुने भनेर व्यक्तिलाई दिगदार लाग्ने यो स्वाभाविकै हो। किन भन्दा लामो समयसम्म आफ्नो तरिकाले आफ्नै वृत्तिमा यो बगेको हुनाले यसलाई स्वीकार्न अलिअलि कठिन हुन्छ। यो त स्वाभाविक हो। हजुरहरूले आफ्नो मनलाई यसो विचार गर्नुभयो भने, यो हाम्रो दिनचर्यालाई विचार गर्नु भने कहिलेकाहीँ यसले अस्वीकार गरेको हो कि हो कि जस्तो पनि लाग्दछ। अनादिकालदेखि उसको उताको संस्कारले गर्दाखेरि हो। र अधिकांश व्यक्तिहरू यसैमै रमाएर जीवन बिताउन पनि चाहन्छन्, उनीहरूका लागि त ठिकै छ। र जो यो बेसिक वृत्तिहरूबाट जो अनादिकालदेखि जो हामीहरूलाई आफ्ना भावनाहरूले शब्द स्पर्श रूप रस गन्धको जो हाम्रो वृत्ति छ, यी प्रतिको वृत्तिले हामीहरूलाई जसरी चलाइरहेको छ, यिनीहरूकै दास बनेर, यी विषयको दास बनेर जीवनयापन गर्नमै आफूलाई सहज महसुस गर्छन् भने तिनीहरू त्यसै गरी जीवनयापन गरिरहेका हुन्छन्, त्यहाँ भन्नु केही छैन। यदि जसले यी वृत्तिहरूबाट माथि उठेर आफूलाई राम्रो बनाउने केही विशेष कार्य गर्ने र आफूलाई जान्ने प्रयास गर्दछ भने उसले अलि सावधान भएर ये ऋषिहरूले जो बताएको मार्ग छ त्यो मार्गलाई अवलम्बन गर्नुपर्ने हुन्छ। ऋषिहरूले, हाम्रा आचार्यहरूले, पूर्वाचार्यले जो शास्त्रको जो आज्ञा हो त्यो शास्त्रको आज्ञालाई मान्नु पर्दछ। र यी शास्त्र भनेका हामीहरूको जो एउटा धारणा बनेको छ, एउटा अवधारणा नै हामी भित्र छ, जो अनादिकालदेखिको वासनाले हाम्रो जीवन वृत्ति अलग तरिकाको बनेको छ, त्यसलाई बिस्तारै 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 जो सही त्यो गलत ट्र्याकमा गएको हाम्रो वृत्तिलाई बिस्तारै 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 सही ट्र्याकतिर, सही मार्गतिर ल्याउने प्रयास गरेका छन् शास्त्रले। र आचार्यहरूले, पूर्वाचार्यहरूले पनि यही नै भन्नुभएको छ। त जसको चेतना शरीर स्तरमा छ, शरीरमा अल्झेको छ, अनि त्यसले उपवास आदि बस्ने होइन, उपवास बसेर आफ्नो शरीरलाई आफ्नो वशमा पार्ने। त्यस पछाडि मन, अब हाम्रो मन स्वाभाविक बडा चञ्चल हुन्छ, चञ्चल छ, यो स्थिर हुन सक्दैन। यसलाई स्थिर बनाउनका लागि भगवानको आराधना गर्ने, भगवानको श्रृङ्गार गर्ने, आरती गर्ने, भगवानको स्वरूपको ध्यान गर्ने, भगवानको एउटा नाम लिने, नाम जपेर यो चञ्चल मनलाई एउटा एक तत्त्वमा फोकस गर्ने होइन। यो बगेको चारैतिर विषय वासनामा बगेको हाम्रो मनलाई, हाम्रा इन्द्रियहरूलाई एक लक्ष्यतिर डोर्याएर एक तत्त्वतिर फर्काउनु हो। यी सबै व्रत, जप, तप आदि जति पनि छ। र यो संसारको बिचमा आइसकेपछि संसारले आफूतिर खिच्ने त भइ नै हाल्यो। त यहाँ आइसकेपछि हामीहरूले जानेर होस् अन्जानमा होस् जीवात्माबाट कामहरू भइरहेका हुन्छन्, कर्महरू भइरहेका हुन्छन्, कि राम्रा हुन्छन् कि नराम्रा हुन्छन्। र राम्रै मात्र गर्छु भन्नु पनि सकिँदैन, गर्दा गर्दै नराम्रो पनि उसबाट भइ नै हाल्छ। यो स्वाभाविक हो। मान्छेबाट नराम्रो काम हुनु यो कुनै गलत होइन, जानेर गर्नु हुँदैन। अब प्रमादवश भनौँ, अब कसैले अन्जानमा, कसैले जानी जानी पनि गर्दछन् त उनीहरूको त त्यो विषयमा बाँधिसकेका छन् होइन, विषयको बन्धनमा परेका छन्। अब उनीहरूले के गर्ने, त्यहाँबाट मुक्त हुन सकेका छैनन्। बरबस तिनीहरूलाई पाप कर्ममा प्रेरित गर्छ, उनीहरूले रोक्न सक्दैनन्, भावनाहरूलाई रोक्न सक्दैनन्। थाहा पाई थाहा पाई पनि कहिलेकाहीँ के हुन्छ, त्यस्तो हुन्छ। थाहा छ यो काम गलत हो भन्ने थाहा भइरहेछ, महसुस भइरहेको छ, र पनि व्यक्तिहरू निवृत्त हुन सक्दैनन्। त्यसलाई भन्छ विषयको बन्धन होइन। बरबस खिच्दछ विषयले आफूले, जसरी चुम्बकले फलामलाई खिचे जस्तो अथवा फलामले चुम्बकलाई खिचे जस्तै हाम्रो अन्तःकरणलाई यो संसारले खिच्दछ। किन भन्दा अनादिकालदेखिको सम्बन्ध छ नि त, एक दिनको होइन, एक समयको होइन। हामी कति पुराना होला, हजुरहरूले कति विचार गर्नुभएको छ। जीवात्मा र ईश्वर भनेकै समकालीन हुन्। हाम्रो अस्तित्व यो संसारमा त्यस दिनदेखि छ जस दिनदेखि ईश्वर छन् होइन। ईश्वरको उत्पत्ति सँगसँगै यो जीवको उत्पत्ति भएको, यसमा कुनै दुई मतै छैन। यिनीहरू जुम्ल्याहा भन्छन् नि, जो ट्विन्स बच्चा भन्छन् नि अङ्ग्रेजीमा है, यो जीवात्मा र परमात्मा भनेका ट्विन्स हुन्, एकै कालमा एकै समयमा यो उत्पन्न भएका हुन्। त त्यस दिनदेखि हामी भगवानदेखि विमुख छौँ। यो हामी एक जन्म दुई जन्मको त हिसाबै नगरौँ, जहिलेदेखि भगवानको सत्ता छ त्यसै दिनदेखि नै हाम्रो सत्ता पनि छ साथैमा। तर हामीहरूले आफूलाई जानेका छैनौँ, भगवानलाई सबै थाहा छ। भगवान सर्वज्ञ हुनुहुन्छ, हामी अल्पज्ञ छौँ। भगवान विभु हुनुहुन्छ, हामी अणु छौँ। त्यही भएर हामीहरूले आफूलाई राम्ररी जान्न सकेका छैनौँ। तर भगवानलाई थाहा छ यो जीव म जति पुरानो हो, हामी पनि त्यति नै पुराना हौँ। र त्यो समयदेखि हामी यो संसारमा भड्किरहेका छौँ र संसारको सेवा गरेका छौँ, संसारको भोग गरेका छौँ, भोगेर बसेका छौँ। अनि यो जन्ममा भगवानको हुँदा, भगवानका शरणमा जाँदा, आफूलाई चिन्दा अब संसारको जो बल छ बडा शक्तिशाली छ नि त, तान्दछ, खिच्दछ। किनभने हाम्रो अनुभव छ अनादिकालदेखि हामी यसै संसारलाई आफ्नो मानेर, यसै संसारको सेवा, आफ्नो स्वरूपलाई भुलेर अहङ्कार ममकारका वशमा परेर मेरो प्रिय मेरो श्रेय भनेको जगत हो, यिनी हुन् भनेर लोकमा, जगतमा, परिवारमा, संसारमा लागेको यो अन्तःकरणलाई एकाएक अहिले हामीहरूले झल्यास बिउजेर आफूलाई जानेर भगवान्तिर मोड्दाखेरि मोड्न कति गाह्रो हुन्छ होइन। त्यो बगेको पानीको वेगलाई हुन्न रोकेर र अर्कातिर डाइभर्ट गर्न कठिन हुन्छ, गाह्रो त नहुने होइन, गाह्रो हुन्छ। त्यही भएर संसारले खेच्नु अस्वाभाविक होइन, स्वाभाविक नै हो। किनभने हामीहरूलाई स्वाद थाहा छ नि त जगतको होइन। शब्द स्पर्श रूप रस गन्धमा हामी यो जन्मदेखि होइन, अनादि जन्मदेखि लागि परेका छौँ। त्यही भएर त्यसले तान्दछ यो। अनि त्यो तान्ने क्रममा राम्रा नराम्रा कर्महरू त भइ नै हाल्छन् जीवात्माबाट। नराम्रो कर्म हुनु भनेको हिँड्ने व्यक्ति लड्नु स्वाभाविक हो। जो हिँड्दछ त्यही लड्दछ, जो हिँड्दैन भने त्यो व्यक्ति कहिले पनि लड्दैन। जो हिँड्ने व्यक्ति त्यसलाई ठेस लागेर लड्नु स्वाभाविक हो, तर ऊ लडेर उसले यात्रालाई नै रोकिदिन्छ भने लु भएन अब म जान्न, यो बाटो ठिक रहेन रहेछ भनेर जुन बाटो हिँड्दै थियो त्यहाँ ठेस लाग्यो, ऊ गिरो र त्यो बाटो नै परित्याग गरेर उसले यात्रालाई नै रोकिदियो, फर्क्यो भने त्यसले पाप गर्यो, हेर्नु ठुलो पापी भयो। त्यो जहाँको त्यहीँ त्यही खाडलमा बस्छ त्यही संसारमा। हिँड्दाखेरि केही गल्ती भइहाल्यो, के अपचारहरू भइहाल्यो भने भगवान्सँग प्रायश्चित गरेर उठेर अगाडि नै बढ्नु पर्दछ, पछाडि हट्ने काम गर्नु हुँदैन है। त यो अगाडि बढाउनका लागि, यो प्रेरणा दिनका लागि जीवलाई, जीव त नत्र डराउँदछ, ओहो पाप म लडिहालेँ, अब लडेपछि म कसरी अगाडि बढ्नु पा, म लक्ष्यमा पुग्दिनँ कि भनेर भयभीत हुन्छ, डराउँदछ। है डराएका जीवात्माहरूलाई यो आश्वासन दिनका लागि, ए नडराओ म छु नि, ए आओ आओ म हुँदा हुँदै किन डराउँछौ भन्नका लागि भगवानका तर्फबाट यस्ता आश्वासन वचनहरू आउँदछन्। यसलाई प्रेरित गर्नका लागि, मोटिभेट गर्नका लागि, लु आओ म छु, किन डराएको, अगाडि बढ, हिँड भनेर आचार्यहरूले हात पक्रिनुहुन्छ होइन, उठाउनुहुन्छ र प्रेरणा दिनुहुन्छ, लु अगाडि बढ बढ। त्यस्तै प्रेरणादायक दिनमा जो यो जीवात्मा निरीह भएर संसारमा लडेको विषय वासनामा चिप्लेर खसेको जीवलाई ए चिन्ता नगर, ल जान अन्जानमा तिमीबाट गल्ती भइहाल्यो भने के चिन्ता गर्छौ, त्यो ठिक गर्ने पनि त कुनै उपाय होला, चोट लाग्यो भने त्यसको पनि त उपचार हुन्छ। त्यस्तै कुनै पाप कर्म भइहाल्यो भने त्यसको कुनै प्रायश्चित छ, त्यसलाई हटाउनु पर्दछ, चिन्ता नगर म छु भनेर भगवान्ले आश्वासन दिनुहुन्छ। र भगवान्ले नै प्रदान गर्नुभएको जो यी पावन दिनमध्ये एक दिन हो आज हरिवासर एकादशी। यसले जीवलाई मोटिभेट गर्दछ। एकादशी यस्ता जो जन्माष्टमी एकादशी व्रतहरू छन्, आचार्यहरूका नक्षत्र उत्सवहरू, यी भनेका के हुन् भन्दा जीवनमा साधनलाई भित्र्याउने दिनहरू हुन् होइन। साधन भनेको के हो भन्दा साधन र साध्य त परमात्मा नै हुनुहुन्छ, केवल परमात्मा, केवल आचार्य हुनुहुन्छ। यी पावन दिन भनेको त्यो साधन सम्पन्न हुने दिन। मेरो जीवनको लक्ष्य के हो, मैले के प्राप्त गर्नु छ र त्यो कसरी प्राप्त हुन्छ, त्यसमा दृढ भएर बस्ने दिन अनि एकदम आफूलाई मोटिभेट गर्ने दिन हो। म ईश्वरको हुँ, म परमात्माको हुँ, म आचार्यको हुँ, मबाट कुनै पाप कर्म गर्नु भएन, मबाट कुनै नराम्रो कर्म हुनु भएन, किनकि म त भगवानको अंश हुँ, म आचार्यको वस्तु हुँ, मेरा आचार्यसँग मेरो सम्बन्ध छ। र म आचार्यको भएर त्यस्ता आचार्यका शरणमा परेर मैले नराम्रो काम गरेँ भने त्यो त परमात्माको पनि अपमान हो, आचार्यको पनि अपमान हो, सारा भागवतहरूकै यो अपमान हुन जान्छ। त्यस हुनाले मैले सावधान रहनुपर्छ भनेर आफ्नो समीक्षा गर्ने यो दिन हो एकादशी पनि। र विशेष गरी जो साधन उपाय र उपेय रूपले जो भगवान हुनुहुन्छ, भगवानकै चिन्तन गरेर अब यसको स्वारस्य भन्दाखेरि त स्वापदेश भन्दा उपाय र उपेय स्वयं आचार्य हुनुहुन्छ। त्यस्ता आचार्यप्रति कृतज्ञता भावमा रहने यो दिन हो यी हरिवासर भनेको, यो एकादशी भनेको। र विशेष गरी यस चैत्र जो कृष्ण पक्षको जो एकादशी, पापमोचनी एकादशी भनेर हजुरहरूले जान्नुभएको छ, संसारमा यसै नामले चिन्दछन् सबैजनाले। र सम्पूर्ण पापबाट यो जीवलाई मुक्त गर्ने हुनाले नै यो नाम रहेको हो। र यहाँ विशेष गरी कसको आराधना हुन्छ भन्दा विराट स्वरूप भगवानको आराधना हुन्छ। विराट भनेको हजुरहरूले महाभारतमा सुन्नुभएको होला, पढ्नु पनि भएको होला, अथवा टिभीमा देख्नु पनि भएको होला। विराट स्वरूप भगवान भनेको जो संसारमा जे जति वस्तुहरू छन् ती सबै भगवानका रूप हुन्, त्यो सबै भगवानमै निहित छ। विविधम राजते इति विराट, जो संसारका हर पदार्थका रूपमा जो प्रकट भगवान हुनुहुन्छ उहाँलाई नै विराट भनिन्छ। जसले विराट स्वरूप भगवानको अनुभव गर्दछ भने उसले संसारमा भगवानदेखि अतिरिक्त केही देख्दैन। जति वस्तुहरू देख्दछ, जति जुन ठाउँमा पुग्दछ त्यो ठाउँ पनि भगवान, जुन समयमा पुग्दछ त्यो समय पनि भगवान, हैन? जुन पदार्थ उसँग हुन्छ त्यो पदार्थमा पनि, वस्तुमा पनि उसले भगवानलाई देख्छ। विराट रूप भनेको भगवानदेखि अतिरिक्त संसारमा केही छैन, यो सबै भगवानको स्वरूप हो, यो रूपले रहन्छ व्यक्ति। र हामीहरूले यो सबै भगवानको स्वरूप हो, म पनि भगवानको हुँ, भगवानदेखि अतिरिक्त अलग संसारमा केही छैन, यो सबै भगवानकै स्वरूप हो भन्ने भावनाले रह्यो भने त्योबाट पाप हुन्छ भन्ने त प्रश्नै भएन, त्यसले नराम्रो व्यवहार गर्छ भन्ने पनि प्रश्नै भएन। त सम्पूर्ण पापबाट बच्नका लागि अथवा जो भगवत भागवत आचार्य अपचारबाट रहित हुनका लागि के देख्नु पर्यो भन्दा यो भगवानको विराटता, विराट स्वरूपको चिन्तन हुनु पर्यो। र यस दिनमा, आजको दिनमा विराट स्वरूप भगवानकै आराधना मानिन्छ। विशेष गरी भगवानको विराट स्वरूपको आराधना मानिन्छ। यसको तात्पर्य यही हो कि सर्वत्र ईश्वरको दर्शन गर्ने जीवबाट कुनै पनि अपचार हुन सक्दैन, पाप कर्मबाट ऊ मुक्त हुन्छ। त पाप भनेको यो जीवनलाई नष्ट गर्ने, यो जीवनलाई हानि गर्ने, यो जीवनलाई तलतिर धकाल्ने, पछाडितिर लाने जो कर्महरू हो यसैलाई पाप भनिन्छ। होइन, विपरीत ईश्वरदेखि विमुख बनाउने, भागवतहरूबाट विमुख बनाउने, आचार्यदेखि विमुख बनाउने जति पनि हाम्रा आचार व्यवहारहरू छन् यी सबै पापभित्र पर्दछन्। जति पनि हामी कर्म गर्दछौँ, यदि त्यो कर्मले हामीहरूलाई भगवतदेखि विमुख बनायो, भागवत गोष्ठीदेखि विमुख बनायो, आचार्य गोष्ठीदेखि, आचार्य सम्बन्धदेखि विमुख बनाउँदछ भने ती सबै पाप कर्ममा पर्दछन्। अब सोच्नु, कल्पना गर्नु, पाप भनेको हर पल हर क्षण भइरहेको हुन्छ, थाहै नपाइकन। व्यक्तिलाई थाहा पनि हुँदैन कि यो पाप हो भन्ने। पुण्य सम्झेर पनि व्यक्तिले गरेका हुन्छन्, तर त्यो पुण्य पनि कहिलेकाहीँ पापै हुन्छ। अब यो हजुरहरूले अब यस्ता कुरा अब यो मिडियामा बताउँदा त अचम्म लाग्ला हजुरहरूलाई, यो भित्री रहस्य कुराहरू हुन्छन् कति कुराहरू त होइन। पुण्यलाई पनि पाप मान्नु भएको छ, किनकि पुण्यले पनि भगवानदेखि विपरीत ठाउँमा लान्छ, भगवानको धामदेखि अलग विषयको ठाउँमा पुर्याउँदछ स्वर्गमा, होइन, जहाँ विषयको उत्सव मनाइने ठाउँ हो। त्यो पुण्य पनि पाप हो भनेर यो अनुभव गर्नुहुन्छ आचार्यहरूले। त्यसले पनि बाँध्दछ, अहङ्कार ल्याउँदछ, विषयमा आसक्त हुन्छ व्यक्ति। स्वर्गमा गयो भने त त्यो फसिहाल्यो, होइन, त्यो चुङ्गुलमा परेपछि, त्यो जेलमा, विषयको जेलमा परिसकेपछि अब त्यसका लागि त्यो नर्कमा जेलमा पर्नु र स्वर्गमा जेलमा पर्नु दुइटै बन्धनमा त परे। त यो पाप पुण्य दुवैलाई एकै कोटीमा पनि मान्नुहुन्छ। अब सामान्य व्यक्तिका लागि यो सुन्दा अलि दुःख लाग्न सक्छ, किनभने पुण्य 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 भनेर व्यक्ति लागि परेको हुन्छ भने यो पुण्य पनि खतरनाक भनेर जो अनुभवी महात्माहरूले बताउनु भएको छ, आलवारहरूले बताउनु भएको छ, यो पनि बन्धनको कारण हो। र त्यो झट्ट सुन्दाखेरि दुःख लाग्न सक्छ, तर एकछिन महसुस गर्ने हो भने भन्ने उसले थाहा पाउँछ पुण्य पनि बाधक नै हो। पुण्यले पनि व्यक्तिलाई ईश्वरदेखि विमुख बनाएको हुन्छ। तब व्यक्तिले थाहा पाउँदैन, कहिलेकाहीँ राम्रो कर्म भनेर नराम्रो गरिरहेको हुन्छ। त ती सारा ती पाप कर्म, जुन पाप कर्म जसको फल ताप हो, होइन, पापको फल ताप हो। यदि जीवनमा ताप छ भने कुनै निषिद्ध कर्म हामीबाट भइरहेको छ, त्यस हुनाले यो पाप र तापबाट मुक्त गराउने यो पावन दिन, यो एकादशी, जुन एकादशीको महात्म्यमा जो महिमा भगवान श्रीकृष्णले अर्जुनलाई जो यसको महिमा बताउनु भएको छ त्यो बडा राम्रो छ। यहाँ दुई पात्रहरू विशेष गरी मेधावी ऋषि र मञ्जुघोषा नाम गरेकी जो अप्सरा हुनुहुन्छ उहाँहरूको चर्चा आउँदछ। एक मेधावी नाम गरेका ऋषि हुनुहुन्थ्यो, साधनामा बस्नुभएको। साधनामा बस्दा अब यो अध्यात्मबाट हजुरहरूले चिन्तन गर्नुहुन्छ भने छर्लङ्ग गरी बुझ्नुहुन्छ। जब कोही व्यक्ति साधनामा बस्छ होइन, सारा इन्द्रियलाई आफ्नो वशमा पारेर अन्तर्यामी भगवान नारायणमा आफ्ना वृत्तिहरू बगाउन लाग्दछ होइन, पठाउँछ, प्रेरित गर्दछ। यो संसारबाट खिचेर होइन, आफ्नो ध्यान विषय वासनाबाट खिच्दै खिच्दै सङ्कुचित पार्दै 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 जब व्यक्ति अन्तर्मुखी हुन्छ, भगवानतिर फर्कन्छ, ध्यानमा बस्दछ, त्यतिखेर देवताहरूलाई बडा डर लाग्छ भन्ने यो कथाहरू आउँछ होइन। इन्द्र डराउँछन् विशेष गरी। इन्द्र भनेका यो विषयका राजा भनौँ है नि, कर्मका देवता, स्वर्गका राजा, यी सबै इन्द्रियहरूले जसको सेवा गर्दछन् यो संसार बहिर्मुख भएर ईश्वरतिर फर्केर गर्नुपर्ने जो सेवा हो त्यो बहिर्मुख भएर जहाँ इन्द्रियहरूले जसको सेवा गर्दछन् तिनी त हुन् इन्द्र, इन्द्रियहरूका मालिक भन्नु। इन्द्र भनेको जो हाम्रा 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन् होइन, यो मन पनि छ, जो 11वटा जो इन्द्रिय, इन्द्रियको जो मालिक मानौँ इन्द्र भनेको त्यही होइन, इन्द्रियहरूको राजा। त जब यी इन्द्रियहरूलाई साधकले अन्तर्मुखी बनाउँदछ, विषयबाट खिचेर स्वयंमा निहित गर्दछ, तब यो इन्द्रलाई मन पर्दैन यो कार्य, र उसले विघ्न गर्नका लागि अब हजुरहरूले पक्कै पनि जप गर्दा, भगवानको ध्यान गर्दा, साधन गर्दा, कीर्तन गर्दाखेरि हर पल यो विघ्न गरिरहेका हुन्छन्। हजुरहरूले कतिको विचार गर्नुहुन्छ? यी सूक्ष्म चिन्तनहरू हुन् होइन। यति हामी हतार हतारमा हुन्छौँ र त्यो कुरा बोध गर्न सक्दैनौँ, तर हर पल यी इन्द्रियहरूले हाम्रो ध्यानलाई बाहिरतिर खिचिरहेका हुन्छन्। यसमा इन्द्रियको त हात हुन्छ, देवताहरूको हात हुन्छ, त्यहाँबाट हामीहरूलाई विमुख बनाउन चाहन्छन्। मन्त्र जप गर्न बस्छौँ, मन एकाएक कहाँ पुर्याउँछन् कहाँ पुर्याउँछन्, मन बाहिरतिर जान्छ। कान बाहिर के खतरा खतरो के आवाज आयो भने भगवानको ध्यान गर्दैछ, भगवानका दिव्य चरित्रहरू अनुसन्धान गर्दैछ, कानले बाहिरको सानो सानो आवाजलाई पनि ग्रहण गरिरहेको हुन्छ, त्यसबाट बहिर्मुख हुँदैन। र हाम्रा आँखा बाहिर के हुँदैछ, केही आवाज आयो भने हाम्रा आँखा अतालिन्छन्, के हुँदैछ होला, के भयो होला, कसो भयो होला भनेर एकदम विचलित हुन्छन्। हेर्नु, यो कतिखेर हुन्छ भन्दा हामी जपमा, हामी साधनामा बस्यौँ भने, हामी पाठ पूजामा बसेका छौँ, भगवानको उपासना गर्दैछौँ भने यी घटनाहरू घटिरहेका हुन्छन् र यी हाम्रा इन्द्रियहरूले हामीहरूलाई बडा विचित्र गरी विचलित बनाउने प्रयासमा लागेका हुन्छन्। यो प्रयास भनेको कसको भन्नुहुन्छ भने देवताहरूको। यी सबै यसका अधिष्ठाता भनेका देवताहरू। किन भन्दा यिनीहरूले त्यो परम आनन्द तत्त्वलाई प्राप्त गर्न दिँदैनन् होइन। आफूभन्दा राम्रो, आफूभन्दा दिव्य त्यो परम सुख परमात्मातिर यिनीहरूले फर्किन दिँदैनन्, यिनीहरूले रोक्दछन्। यिनीहरूको चाहना हुँदैन माथि जाउन् भन्ने। यिनीहरूले मेरै शरणमा परुन्, मेरै वशमा हुन्, मैले भनेकै मानुन्, यिनीहरूले मेरै सेवा गरून् भन्ने यो चाहना हुन्छ होइन। कसैले आफ्नो सेवकलाई अर्काले माग्यो भने दिइहाल्छ त, अर्काको प्रशंसा गर भने त भोलिदेखि तँलाई घरबाट निस्केर जानै दिन्न भनेर बन्देज पनि गर्न सक्छन्, लोकमा हामी देख्दछौँ। त हामी यिनी इन्द्रियको दास भएर सेवा गरिरहेका छौँ यत्रो वर्षदेखि। अनि एकाएक हामीहरूले चित्तवृत्ति भगवान्तिर हामीहरूले मोड्दाखेरि इन्द्रियहरूले, इन्द्र आदि देवताहरूले यो स्वीकार गर्दैनन् र विघ्न गर्दछन्। हजुरहरूले कथामा त सुन्नुभएको छ धेरै धेरै, तर हर दिन हामीहरूले यो अनुभव गरेका हुन्छौँ, स्वयंमा हुन्छ यो अनुभव। इन्द्रले कसरी विघ्न गर्दछन्, कसरी ध्यानमा बसेका बेलामा एकाएक कामोद्दीप हुन्छ होइन, विषयतिर मन जान्छ, क्रोधको आवेश हुन्छ होइन, क्रोधमा हामी बग्दछौँ, त्यो त हामीहरूले देखाएको छ होइन। ध्यान गर्दा गर्दै सानो गल्तीमा पनि हामी झडङ्ग रिसाउँछौँ, त्यो क्रोधको हाबी हुन्छ। भगवानको पूजा गर्दा गर्दै नराम्रो बोलिन्छ होइन, कसैलाई गाली गरिन्छ, साना केटाकेटीले केही गल्ती गरे भने पनि साना साना कुरामा पनि ठुलो रियाक्सन हामीबाट भइरहेको हुन्छ, त्यो थाहै नपाइकन। त्यो पछाडि सोचिन्छ किन मैले यस्तो गरेँ भनेर झसङ्ग हुन्छ, तर त्यतिखेर हाम्रो स्वयंमा कन्ट्रोल हुँदैन, त्यो खुस्किसकेको हुन्छ होइन, हामी बगिसकेका हुन्छौँ त्यो भावमा। त्यस हुनाले यो हामी सबैले जीवनमा त अनुभव गर्नु नै पर्छ, गरेका पनि छौँ, भइ नै रहेको हुन्छ। यो सबै घटनाक्रमहरू हामीले यसलाई सूक्ष्म तरिकाले चिन्तन गरेका हुँदैनौँ। त यहाँ यही कथा छ, यसलाई अध्यात्ममा हजुरले चिन्तन गर्नुभयो भने छर्लङ्ग बुझ्नुहुन्छ। मेधावी नाम गरेका ऋषि ध्यानमा बस्नुभएको थियो। यो चैत्र रथ वनमा, बडा सुन्दर वनमा तपस्या गरेर बस्नुभएको थियो। चिन्तन होइन, तप शब्दको अर्थ हुन्छ तप आलोचने धातु, तप गरेर बस्नुभएको थियो मेधावी ऋषि। र त्यहाँ घुम्दै घुम्दै एक अप्सरा आउँदछिन्, जसको नाम हो होइन मञ्जुघोषा नाम गरेकी अप्सरा आउँदछिन्। ती अप्सराले जब यी मेधावी ऋषिलाई देखिन्, यी मोहित भइन् मेधावी ऋषिप्रति। अब ऋषि त ध्यानमा हुनुहुन्थ्यो, उहाँलाई त्यति प्रभाव परेको थिएन। त्यतिकैमा कामदेव घुम्दै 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 आउनुभएको थियो र कामदेवले यी दुईटालाई देखिएपछि यिनीहरूलाई विचलित बनाउनका लागि उहाँले आफ्नो शस्त्र अस्त्रहरू प्रयोग गर्न थाल्नुभयो र जो मेधावी ऋषि जो हुनुहुन्थ्यो उहाँ विचलित हुनुभयो, ध्यानबाट उहाँको ध्यान भङ्ग भयो। जो अन्तर्मुखी भएर जो परम तत्त्वको चिन्तन गर्दै हुनुहुन्थ्यो, आफ्नो इष्टको ध्यानमा जो लाग्नु भएको थियो, उहाँ विचलित हुनुभयो। यसरी विचलित भएपछि उहाँ दुःखी हुनुहुन्छ र यसैले गर्दा भएको हो भनेर श्राप दिनुहुन्छ त्यो मञ्जुघोषा नाम गरेकी अप्सरालाई कि तैँले गर्दा मेरो यो तपस्या, मेरो साधनामा विघ्न आयो, अहिले पिशाच बन्नु परोस् भनेर पिशाच योनिमा जाने यो श्राप दिनुभयो। मञ्जुघोषा नाम गरेका अप्सरा मेधावी ऋषिका शरणमा परेर रोइ कराई गरेर प्रार्थना गर्नुहुन्छ, त्यस्तो नगर्नुहोस्, मेरो यो पापबाट मुक्तिको उपाय बताउनुहोस्, मैले जानिनँ, मबाट गल्ती भयो भनेर शरणमा परिन्, पश्चाताप गरिन्, रोइ कराई गरिन्। ऋषिले उनको त्यो क्षमा याचनाबाट प्रसन्न भएर होइन, गल्तीलाई स्वीकारिसकेपछि त के गर्नु, मैले गल्ती गरेँ, मबाट नराम्रो काम भयो, मलाई माफ गर्नुहोस् भनेर स्वीकारिसकेपछि अन्त माफ गर्नुपर्ने हुन्छ। त ऋषिले सम्झाउँदै भन्नुभयो, त जे हुनु भइहाल्यो, अब तिमी यो पिशाच योनिबाट, यो पापबाट तब मुक्त हुन्छौ जब चैत्र कृष्ण पक्षको एकादशीको व्रत तिमीले बस्दछौ। र त्यो एकादशीको व्रत बस्यौ भने तिमी यो पापबाट, यो जो साधकलाई साधनाबाट अलग गर्ने जो पाप छ त्यो पापबाट र यो पिशाच योनिबाट तिमी मुक्त हुनेछौ भनेर मेधावी ऋषिले यो व्रतको उपदेश र यो दिनको महिमा, यो दिनमा कसरी रहने, कसको आराधना गर्ने, भगवान विराट स्वरूप भगवान नारायणको आराधना गर्नु भनेर यो बताउनु भएको छ। र यो जीवात्माहरूले त गर्नु नै पर्दछ। यो सम्पूर्ण मानव, बालक, वृद्ध, रोगीलाई छोडेर सबैले एकादशीको व्रत बस्नु पर्दछ। र यो एकादशीका दिन मात्र होइन, सकिन्छ त सधैँ नै भगवानको आराधना छोड्नु हुँदैन र गरि नै राख्नुपर्छ। जो भगवानका भक्तहरू हुनुहुन्छ उहाँले त गरि नै रहनुहुन्छ, उहाँहरूको दिनचर्या नै रहेको हुन्छ। जो भगवानका शरणमा गएका छैनन् भने पनि अब तिनीहरूले भरसक नित्य आराधना त गर्नै पर्दछ। त गरेनन् भने, अति विषयी छन्, संसारको कामधन्दाले व्यस्त छन् भने यो एकादशीका दिन त भगवानको विशेष आराधना, विशेष चिन्तन मनन गरेर यो दिन बितायो भने त्यो अरू अरू दिनमा गरेका पापहरू पनि केही कम हुन्थे कि भन्ने यो भावना हो। र बिस्तारै बिस्तारै अब सधैँ भगवानको आराधना गर्न नसक्ने, सधैँ भगवानको चिन्तन मनन गर्न नसक्ने व्यक्तिलाई पनि 15 दिनमा एक दिन, एक दिन, दुई दिन गर्दै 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 अनि दिनहरू विशेष दिनहरूमा यो भगवानतिर फर्काउँदै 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 यो जीवात्मालाई पुरै पुरै भगवानतिर मोड्नका लागि नै यी साधनहरू बनेका हुन्। यी एकादशी आदि, यी जयन्तीहरू जति पनि छन्, यी सबै को उद्देश्य भनेको यो हाम्रो मनलाई, यो हाम्रो अन्तःकरणलाई भगवानतिर फर्काउनका लागि हो। किन भन्दा हामी बहिर्मुखी भएका छौँ, ईश्वरदेखि विमुख छौँ, जो सत्यदेखि विमुख छौँ, जो आनन्ददेखि विमुख छौँ। त्यस हुनाले यो हाम्रो जो अन्तःकरण, हाम्रो यो मनलाई, हाम्रो बुद्धिलाई सबैलाई परम तत्त्वतिर फर्काउने यो पावन दिन हो। हजुरहरूलाई यो पावन दिनको धेरै धेरै शुभकामना। र यहाँ त हाम्रो आजै हो, अब त्यतातिर जो बाहिर विदेशतिर हुनुहुन्छ भने भोलिको दिनमा हजुरहरूले यो एकादशी प्राप्त गर्नुहुनेछ, यो पावन दिन। त आज यो शुभ दिन, यो शुभ बासर, हरिवासर हामीहरूले प्राप्त गऱ्यौँ। हाम्रो सत्सङ्गको बिचमै यो पापमोचनी नाम गरेकी एकादशी हामीहरूले श्रवण गऱ्यौँ। यसको संक्षेपमा यसको रहस्य र यसको तात्पर्य भनेको यही नै हो। यी हाम्रा यी अध्यात्मलाई हामीहरूले हेऱ्यौँ भने, अलिकति विचार गऱ्यौँ भने यी सबैलाई अनुभव गर्न सक्दछौँ। हामीहरूलाई हाम्रो यो हृदयलाई, यो अन्तःकरणलाई बनाउने यी साधनहरू हुन्। धर्मले हाम्रो यो अन्तःकरणलाई निर्माण गर्दछ, सजाउने काम गर्दछ। कर्म भनेको बाहिर रहन्छ। यी बाहिरी वस्तुलाई सजाउने कामलाई भनिन्छ कर्म। कर्म भनेको यो बाहिरी वस्तुहरू निर्माण गर्ने, यसलाई सजाउने, राम्रो बनाउने, नयाँ नयाँ वस्तुहरू निर्माण गर्ने कौशलहरू, जो इन्जिनियरिङ भन्छन्, यो के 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 आर्किटेक्टहरू के के भन्छन्, जो बाहिरी जो सजाइन्छ त्यसलाई कर्म भनिन्छ। र हाम्रो यो अन्तःकरणलाई सजाउने जति पनि हामी कार्यहरू गर्दछौँ ती सबै धर्मभित्र आउँदछन्। धर्म भनेको यो हृदयलाई सजाउने तत्त्व हो। हाम्रो मनलाई, हाम्रो बुद्धिलाई शुद्ध बनाउने, हैन, सार बनाउने, त्यसलाई सफा बनाउने, अन्तःकरणलाई धुने माझ्ने। जसरी बाहिर हामीहरूले सफा गरेर राम्रो बनाउँदछौँ, कर्म गर्दछौँ, झाडु लगाउँदछौँ, हैन, मन्दिर पखाल्दछौँ आदि इत्यादि, फुलबारीहरू लगाउँदछौँ र भगवानको सेवाका लागि बाहिर हामी जसरी तयार गर्दछौँ ती सबै कर्ममा परे। र धर्म भनेको चाहिँ हाम्रो अन्तःकरणलाई, हाम्रो यो मनलाई माझ्ने, हैन, यी जति पनि शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँचवटा विषयलाई सफा बनाउने, अन्तःकरणलाई पखाल्ने जो हाम्रो साधन हुन्छ ती सबै धर्म अन्तर्गत आउँदछन्। धारणा धर्म जुन हामीहरूले नियम ग्रहण गरेर यो अन्तःकरणलाई सफा पार्ने नियमहरू, जुन जुन साधनाले हाम्रो यो भावनामा उदात्तपन आउँदछ, महान बन्दै जान्छ, ती सबै सामग्रीहरू भनौँ ती धर्म अन्तर्गत पर्दछन्। यो एकादशी पनि त्यो सम्पूर्ण पाप तापलाई नाश गर्ने यो एकादशी, पापमोचनी एकादशीका बारेमा हामीहरूले संक्षेपमा श्रवण गऱ्यौँ। यो पावन दिनको हजुरहरूलाई शुभकामना, धन्यवाद दिँदै, भगवानलाई पनि धन्यवाद दिँदै, हाम्रा आचार्यहरूलाई पनि धन्यवाद दिँदै, जसले यस्ता दिनहरूको महिमा जानेर हामीहरूलाई बताउनु भयो, यसको सेवा गर, यसको सदुपयोग गर यो दिनको भनेर। र सबै आचार्य पूर्वाचार्यहरूका श्री चरणमा नमन गर्दै अब आउनुहोस् हामी जो सधैँ झैँ जो भागवतको एकादश स्कन्ध हामी श्रवण गर्दै आइरहेका छौँ, त्यो पनि हामी अलिकति श्रवण गर्नेछौँ। र यो जो संवाद भगवान श्री कृष्ण र उद्धव बीचमा भइरहेको छ, भगवान श्री कृष्ण जसरी पाण्डवहरूलाई मम प्राण हि पाण्डव भगवानले बताउनु भएको छ, त्यस्तै उद्धव पनि भगवानका प्राणप्रिय हुनुहुन्छ। भगवानले सोच्नुभयो म त जाँदैछु, मेरो प्रतीक त कोही रहनु पर्यो, मेरो यो उपदेशलाई धारण गर्ने कोही व्यक्ति त चाहियो जसले यो सारा संसारमा मेरो यो आशयलाई, मेरो यो भावनालाई, मेरो यो इच्छालाई प्रकट गरेर रहोस्। भगवानको इच्छा के हो, भगवान के चाहनुहुन्छ, हैन, भगवानले जीवात्मालाई के सन्देश दिनुभएको छ त, त्यो सन्देशवाहकका रूपमा महाभागवत उद्धवजीलाई भगवानले नियुक्त गर्नुहुन्छ र उद्धवजीलाई नै यो सारा उपदेश, जो ज्ञानी पनि हुनुहुन्छ, जो प्रेमी पनि हुनुहुन्छ, जो रागी पनि हुनुहुन्छ, जो वैरागी पनि हुनुहुन्छ। राग त भरिएको छ पुरा उद्धवजीमा, किनकि त्यस्तो परिवारका बिचमा रहनु भएको छ। प्रेम वृन्दावनमै गएर सिक्नुभयो प्रेमको शिक्षा गोपिनीहरूबाट। अब ज्ञान भन्नुहुन्छ भने ब्रह्मचिन्तन त अब बृहस्पतिबाट अध्ययन गर्नुभएको छ। अब वैराग्यको शिक्षा दिँदै हुनुहुन्छ भगवानले उद्धवजीलाई, हैन। भक्ति, ज्ञान, वैराग्यले परिपूर्ण गरेर आफ्ना महाभागवतलाई आफ्नो प्रतिनिधि बनाएर भगवान जान आँट्दै हुनुहुन्छ। त भगवानका प्रतिनिधि साक्षात् भगवानको स्वरूप भनेको भागवतको स्वरूप हो। उद्धव भागवत यहाँ जति पनि हाम्रा पूर्वाचार्य हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, यहाँहरू सबै भगवानकै स्वरूप त हुनुहुन्छ नि। आचार्य माम विजानीयात भनेर भगवानले जो घोषणा गर्नुभएको छ, यी आचार्यहरू पूर्वाचार्यहरू साक्षात् भगवानकै अवतार, साक्षात् भगवान नै हुनुहुन्छ आचार्यका रूपमा आउनुभएको। किन आउनुभयो भन्दा आफ्नो जो हार्दिक भाव हो, जो शास्त्रको सार हो, भगवानले के चाहनुहुन्छ, जीवको स्वरूप के हो, परमात्माको स्वरूप के हो, यो जगतको स्वरूप के हो, यो संसारमा कसरी रहने, यसको शिक्षा दिनका लागि, जीवात्मालाई स्वरूपको बोध गराउनका लागि आचार्यहरू आउनुहुन्छ। भगवान नै स्वयं आउनुहुन्छ महाभागवतका रूपमा, आचार्यका रूपमा भगवान आउनुभएको छ। त यहाँ जो उद्धवजीलाई भगवानले यहीँ राख्ने निश्चय गर्नुहुन्छ र उद्धवजीका मनमा त्यो जिज्ञासा उत्पन्न गर्नुभयो। त पहिले भगवानले उद्धवजीलाई ल यहीँ बस भनेर जो शिक्षा दिनुभएको छ संसारमा रहनका लागि, कस्तो शिक्षा दिनुभयो भन्दा इत्यादिष्टो भगवता महाभागवतो नृपः उद्धव प्रणिपत्याह तत्त्व जिज्ञासुरच्युतम्। त्यो जिज्ञासा उत्पन्न गर्नका लागि नै भगवानले त्यस्तो खालको उपदेश दिनुभयो। के भन्नुभयो भगवानले भन्दा, हे उद्धवजी, अब हजुर सम दम आदि जति पनि सद्गुण छन्, यी साधनहरू छन्, यी सम्पूर्ण साधनहरूको अनुष्ठान गर्नुहोस्। अनि अनुष्ठान गरेर यी साधन सम्पन्न भएर चित्तलाई एकाग्र गर्ने, चित्तलाई पवित्र पार्ने, मनलाई पवित्र मनद्वारा यो मन मैमा लगाउने। भगवानले यही भन्नुभयो, एकाग्र अन्तःकरण पुरैलाई, मनलाई मात्र नभएर मन, बुद्धि, चित्त, अहङ्कार, यो अन्तःकरण चतुष्टयलाई नै ममा आविष्ट गर्नु, ममा समर्पण गर्नु। पुरै अन्तःकरण नै भगवानलाई हामीहरूले प्रदान गर्नुपर्दछ। त्यहाँ एउटा मात्र छुटो भने पनि बर्बाद हुन्छ। यो सम्पूर्ण रूपमा, पूर्ण रूपमै यो हजुरहरूलाई थाहा छैन, हजुरहरूले जो पानी खेतमा पानी लगाइन्छ होइन, कुलो बनाइन्छ सिँचाइ गर्दाखेरि, त्यहाँ कुनै त्यो अलिकति पानी बगेर गयो भने त्यो कुलो बनाएको हुन्छ नि माटोको कुलो आली लगाएर दुईतिर, त्यहाँ अलिकति मात्र त्यो पानी बगेर गयो भने त्यसलाई हामीहरूले बेलैमा सावधान पूर्वक त्यो जो लिकेज छ त्यो लिकेजलाई हामीहरूले बन्द नगर्ने हो भने त्यो बिस्तारै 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 पुरै त्यो जो के भन्छ त्यो बाँध हुन्छ, त्यो आली हुन्छ, त्यो भत्काएर पानी विपरीत दिशामा बग्दछ। हामीहरूले त्यो देखेका छौँ। त पहिले नै अलिअलि पानी लिकेज छ भने त्यसलाई टालिहाल्नु पर्दछ, नत्र त्यो अगाडि बढ्न सक्दैन। त्यस हुनाले हाम्रा मन, बुद्धि, चित्त, अहङ्कार एउटा मनलाई मात्र लगाएर भन्ने भएन, पुरै अन्तःकरणलाई नै हामीहरूले भगवान्तिर फर्काउनु पर्दछ। यसलाई लिकेज हुन दिनु भएन होइन। साधनाका समयमा होइन, साधनाका समयमा अति सावधान हुनुपर्दछ होइन। यद्यपि जब हाम्रा अन्तःकरण भगवान्तिर उन्मुख हुन्छन् भने त त्यति गाह्रो हुँदैन होइन, त्यति गाह्रो हुँदैन। हामी सहजै गरी चित्तवृत्तिलाई कुनै पनि अवस्थाबाट हामीहरूले डाइभर्ट गर्न सक्छौँ। तर यो चाहिँ अलिकति सिद्ध अवस्थामा हुन्छ। हामी सजग हुने बित्तिकै त्यो सबै आफै कामहरू फटाफट हुन्छ। तर पहिलो साधकका अवस्थामा त गाह्रो हुन्छ, अलिकति पनि छुट हुनु हुँदैन। जस्तो अनुशासन जो हजुरहरूले विचार गर्नुभएको छ, जो बाल्यकालमा अनुशासित बनाएर राखिन्छ। अब त्यहाँको माहौल के छ होइन, यता विद्यालयमा एउटा त्यो निगरानी गर्ने विद्यार्थीहरूलाई नै राखिन्छ र जो विद्यार्थीमाथि जो अनुशासनको प्रयोग गरिन्छ, राखिन्छ अनुशासनपूर्वक विद्यार्थीलाई, त्यो के का लागि भन्दा यो पछि गएर यो राम्रो काम गरोस्, यसलाई गाह्रो नहोस् यसको जीवनमा भनेर त्यसलाई अनुशासित भनिन्छ। एउटा नियममा उसलाई राखिन्छ। त्यो नियममा राख्नु भनेको सधैँ त्यसलाई त्यो नियममा बाँधेर राख्नका लागि होइन। त्यो स्कुलमा जुन मर्यादा, जुन नियम, जुन अनुशासनमा राखिन्छ त्यसले विद्यार्थीको जीवनलाई हानि पुर्याउँदैन। उसलाई त्यो सधैँ बाँधेर राख्नका लागि होइन, बन्धनमा होइन। त एक कक्षा दुई कक्षा गर्दै गर्दै 5 6 7 8 9 10 कक्षासम्म जुन एउटा नियममा जो अनुशासनमा व्यक्ति बस्दछ, 10 देखि माथि गएपछि भने जो अनुशासनमा रहनु पर्ने रहेछ, यसरी सजग भएर रहनु पर्ने छ, कोसँग कसरी बोल्ने, धेरै बोल्नु हुँदैन, कुद्नु हुँदैन, खेल्नु हुँदैन, एउटा नियममा बाँधेर बसेपछि अब त्यहाँदेखि माथि गएपछि त त्यसको जीवन स्वतन्त्र हुन्छ है। त्यहाँ अब कसले अनुशासन गर्ने, उसको जीवन अब ग्रेजुएट गरेपछि त ऊ माथि पुगेपछि त ऊ सर्वतन्त्र स्वतन्त्र हुन्छ। र त्यो अनुशासनमा बसेर आएको छ भने 10 कक्षासम्म अब उसको त पुरै जीवन अनुशासित हुन्छ। त त्यसलाई त्यो यताको बन्धन भनेको के भन्दा उसको फ्रिडमका लागि हो, उसको मुक्तिका लागि हो, उसलाई मुक्त हुनमा त्यो सहयोग गर्दछ यो पहिलेको अनुशासनले। व्यक्ति अनुशासनदेखि डराउँदछन्, त्यो अनुशासन बन्धनको कारण हुँदैन। अहिले क्षणिक हामीहरूलाई बन्धन लागे पनि, गाह्रो भए पनि, जब हामी त्यसलाई पार गर्दै गर्दै त्यसलाई स्वीकारेर जब हामी माथिल्लो अवस्थामा पुग्दछौँ, त्यहाँ पुगेपछि थाहा हुन्छ, ओहो यो त मेरै लागि रहेछ भनेर। त्यहाँ हामी बग्दैनौँ, त्यहाँ हामीहरूलाई सजिलो हुन्छ। त्यस्तै जो हाम्रो साधनको बेला हुन्छ, साधनको बेलामा हामी अति सजग हुनुपर्छ। जसरी त्यो पानी बग्दा कतै लिकेज हुनु हुँदैन, लिकेज छ भने त्यसलाई हामीहरूले सावधानीपूर्वक त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। यदि त्यो लिकेज भयो भने हामी लक्ष्यलाई प्राप्त गर्न सक्दैनौँ, जहाँ पुग्नुपर्ने हाम्रो गति त्यहाँसम्म हुन सक्दैन। त्यस हुनाले यो समदमादि जो साधनहरू छन् त्यसद्वारा सावधान भएर यो सारा अन्तःकरण ममा लगाउनु भनेर भगवानले भन्दै हुनुहुन्छ। यसरी लगायो भने तिमीले मलाई प्राप्त गर्नेछौ। तत्त्वज्ञान, तत्त्वको साक्षात्कार हुन्छ। तिमीले तत्त्व भनेको स्वरूप, स्वस्वरूप, तत्त्व भनेको परस्वरूप। त स्वस्वरूपलाई जान्दछौ। जब स्वस्वरूपलाई जानिन्छ अनि परस्वरूपलाई पनि हामीले जानिहालिन्छ। मैले हिजो पनि भनेको थिएँ, हामी प्रायः के गर्छौँ भन्दा हाम्रो लक्ष्य ईश्वरलाई अनुभव गर्ने हुन्छ। यो साधनका क्षेत्रमा यो अलि यो तरिका हो जस्तो लाग्दैन आफूलाई चाहिँ। किन भन्दा ईश्वर त विभु हुनुहुन्छ, ईश्वर अनन्त हुनुहुन्छ। प्राय गरी साधकको मनमा यही लालच हुन्छ कि छिटोभन्दा छिटो ईश्वरलाई प्राप्त गर्न पाउन्थ्यो, ईश्वरको अनुभव गर्न पाउन्थ्यो, ईश्वरको दर्शन गर्न पाउन्थ्यो भन्ने यो चाह देखिन्छ प्राय गरी सबैमा। तर स्वरूपतिर कसैको ध्यान हुँदैन। यो चाहिँ गलत तरिका हो, यो गलत ट्र्याकमा हुन्छ यो जीव। यदि एकैचोटि भगवानलाई हामीहरूले अनुभव गर्न खोज्यौँ भने त्यो असम्भव हुन जान्छ। भगवत अनुभव भन्दा पहिले हामीहरूले स्वरूपको अनुभव गर्नुपर्छ। म को हुँ पहिले आफूलाई चिन्नुपर्छ। जीवलाई जबसम्म अनुभव गर्दैनौँ हामीहरूले स्वयंले आफ्नो स्वरूपको बोध हुँदैन तबसम्म हामीहरूलाई ईश्वरलाई जान्नै सक्दैनौँ, त्यो क्षमता आउँदैन। किन भन्दा यो अहम कहिले जाँदैन। यो अहङ्कार तब मात्र जान्छ जब हामीहरूले आफूलाई अनुभव गर्दछौँ, यो चेतनमा कति शक्ति छ, म त चैतन्य रहेछु होइन। जब म यो अहङ्कार ममकारबाट मुक्त भएर मैले आफूलाई यो चैतन्यका रूपमा अनुभव गरेँ भने पनि यो चैतन्य कस्तो छ भन्दा अल्पज्ञ छ, केही गर्न सक्दैन। हामीहरूले चाहेर पनि केही गर्न सक्दैनौँ। हामी निरीह छौँ, म अकिञ्चन हुँ, मेरो कोही गति अर्को गति नै छैन होइन। मेरो गति, म गतिहीन हुँ, मेरो रक्षक जगतमा कोही पनि छैन भनेर जब हामीहरूले यो जीवमा भएको जो असमर्थता जब हामीहरूले अनुभव गर्छौँ, आफ्नो आफ्नो कमीलाई जब हामीहरूले महसुस गर्दछौँ, अनि यो जीव पूर्ण रूपमा फर्किन्छ परमात्मातिर, ईश्वरतिर। त्यस हुनाले हाम्रो साधन भनेको हमेसा आफ्नो अनुसन्धानमा हुनुपर्छ होइन। हामी त्यही भएर पूर्वाचार्यले भन्नुभयो हो न, नैचानुसन्धान नै यो अन्तिम उपाय हो। नैचानुसन्धान अन्तिम उपाय भनेको जति जति जीवले आफ्नो अनुसन्धान गर्छ, म निरीह हुँ, ममा केही क्षमता छैन, म दास हुँ, ममा कुनै शक्ति छैन, होइन? हामी वृद्ध भइरहेका छौँ दिनानुदिन, हामीहरूले आफूलाई रोक्न सक्दैनौँ, हामीहरूलाई वृद्ध हुने चाहना छैन, हामीहरूलाई मर्ने चाहना छैन, होइन? हामीहरूको यो कपाल फुलोस् भन्ने चाहना छैन, हाम्रा छाला चाउरी परुन् भन्ने चाहना छैन, हाम्रा दाँत झरुन् यो चाहना छैन, हाम्रो शरीर सदैव एकनाश होस् भन्ने चाहना छ। तर के त्यो हामी बनाउन सक्दछौँ? होइन? हामीसँग भएको यो जुन वैभव छ, जो मान सम्मान, यो सबै सधैँ एकैनाश रहोस् भन्ने चाहना छ। यो सधैँ एकनाश हाम्रा साथमा पनि रहँदैन। हाम्रा यी परिवार जो छन् यी सधैँ मेरा साथमा रहून् भन्ने चाहना हुन्छ, के त्यो पुरा हुन्छ? हुँदैन। त हामीहरूले चाहेको के चाहिँ हुन सक्छ र? हामीमा के क्षमता छ, ममा के शक्ति छ, हामीहरूले के गर्न सकेका छौँ? यो अनन्त कोटि यो ब्रह्माण्डमा हाम्रो के औचित्य छ? जब यो जीवले आफू एकदम केही नभएको ठान्दछ अनि मात्र यसको शरणागति परिपक्व हुन्छ भगवान। नत्र आफूले आफूलाई नै अहङ्कार गरेर म यस्तो त्यस्तो, मैले यो गरेँ, मैले त्यो गरेँ भन्ने भाव छ भने त्यसमा यो शरणागति आउन सक्दैन, भर पर्दैन ईश्वरको, यो आफ्नै भर परेको हुन्छ, मै गरिहाल्छु नि भन्ने यसलाई भ्रम भइरहेको हुन्छ। त्यही भएर हेर्नु, परमात्मालाई प्राप्त गर्नुभन्दा पूर्व हामीहरूले आफूलाई राम्ररी जान्नुपर्दछ। पहिले स्वस्वरूप अनि परस्वरूप, यसलाई भन्छ नैचानुसन्धान, है, यसलाई भन्छ दासत्वको अनुसन्धान। र हामी प्राय गरी यस साधनामा हामी फेल हुन्छौँ कि एकैचोटि भगवत अनुभव, भगवानलाई प्राप्त गर्ने चाहना राख्दछौँ, त्यो होइन। पहिले आफूलाई जान्ने, होइन? आचार्यका शरणमा परेर आफूलाई पहिले जान्ने। जब आफ्नो यथार्थ हामीहरूले बुझ्दछौँ अनि परमात्माका बारेमा स्वतः यो फर्किन्छ मन पुरै, अब मेरो एकमात्र आधार, मेरो रक्षक परमात्मा हुनुहुन्छ भनेर यसले भित्रैदेखि स्वीकार्दछ। जबसम्म आफ्नो कमी, आफ्नो असमर्थता यसले अनुभव गर्दैन तबसम्म यसले स्वीकार्दैन। हेर्नु पूर्ण रूपमा यद्यपि बाहिर बाहिर मुखले त भनिन्छ, तर भित्र त्यो समय आएपछि धोका दिन्छ, यसले ठ्याट्टै धोका दिन्छ अन्तःकरणले। जुन समयमा भगवान्लाई पुकार्नु पर्ने त्यही बेलामा बिर्सिदिन्छ, यसले संसारतिर फर्किन्छ अथवा आफ्नो अहमतिर फर्किन्छ। हजुरहरूले यो सूक्ष्म चिन्तन पनि गर्नुभएको होला, यो भइरहन्छ। यो प्रतिदिनको घटनाहरू मैले हजुरहरूलाई बताउँदैछु जो जीवनमा हरपल घटिरहेका हुन्छन्, प्रति घन्टा, प्रति मिनट, प्रतिदिन यो अनुभव हामीहरूले गर्न सक्दछौँ। र यही कुरा यहाँ बताउँदै हुनुहुन्छ कि तिमीले यो साधन सम्पन्न भएर चिन्तन गर्यौ भने तिमीले मलाई जान्दछौ, होइन? तत्त्व साक्षात्कार गर्नेछौ, होइन? तत्त्वको साक्षात्कार हुनेछ। अब तत्त्व साक्षात्कार भइसकेपछि, अनुभव भइसकेपछि जीवनमा कुनै विघ्न आउन सक्दैन। जसले अनुभव गर्छ, जसलाई स्वरूपको बोध भइसकेको छ, होइन, जसलाई स्वस्वरूपको बोध भइसकेको छ, जो परस्वरूपतिर जो फर्किसकेको छ, उसको जीवनमा कुनै विघ्न आउन सक्दैन। त्यो विघ्नले उसलाई हल्लाउन सक्दैन। विघ्न आउँदैनन् भनेको होइन, विघ्न नआउने भन्नाले के ती शरणागत प्रपन्नहरूलाई के कुनै विघ्नहरू आउँदैनन् भनेको, विघ्नहरू आउँछन्, तर त्यो विघ्नले काम गर्न सक्दैन। ऊ संसारमै त छ, उसले संसारमा हुने जो पापहरू त त्यो देखिरहेको छ, होइन? उसलाई भोक पनि लाग्छ, तिर्खा पनि लाग्छ, खानु पनि पर्दछ, हिँड्नु पनि पर्दछ, उसका परिवारहरूको पनि वियोग हुन्छ, होइन? आउने जाने त्यो क्रम त उसको जारी नै हुन्छ। उसको जीवनमा भगवानको हुने बित्तिकै फेरि यो नसोच्नु कि कुनै पनि प्रकारको दुःख कष्ट हामीहरूलाई आउँदैन भन्ने होइन, आउँछ। जो संसारको जो रीत छ त्यो त हट्ने होइन। त विघ्न आउँदैन भन्नुको तात्पर्य कुनै पनि अवस्थामा उसको मन विचलित हुँदैन, निर्भीक भएर ऊ परमात्मामा स्थित अथवा स्वस्वरूपमा स्थित हुन्छ, होइन? भगवान प्रतिको जो भावना हो, होइन, भागवत प्रतिको जो भावना हो, आचार्यप्रतिको जो भावना हो नि, जसलाई स्वरूपको बोध भइसकेपछि, परस्वरूपको बोध भइसक्यो, स्वस्वरूपलाई जानिसकेको छ भने कुनै पनि अवस्थामा ऊ विचलित हुँदैन। यो सबै त भगवानकै यो लीला हो, ए भगवानको खेल हो भनेर उसले खेलका रूपमा, एउटा खेलाडीका रूपमा अथवा एउटा दर्शकका रूपमा, खेलाडी नभनौँ, कहिलेकाहीँ खेलाडी रिटायर भएर दर्शक हुन्छन्, हजुरहरूले त्यो देख्नुभएको होला, स्टेडियममा बसेर हेर्दछन् त खेललाई, होइन? किनकि अस्तिसम्म तिनीहरू नै खेलाडी थिए, होइन, ती रिटायर भएर त्यहाँ बसेका हुन्छन्। त जब बोध नहुन्जेलसम्म संसारमा खेलाडीका रूपमा यो विषयमा यो दौडिरहेको थियो, जब बोध भयो स्वरूपलाई जानु, ऊ अब दर्शक हुन्छ। हेर्नु, दर्शक भनेर हेरिरहेको हुन्छ यो संसारलाई। त्यही भएर यो मोहित हुँदैन, हार पराजयबाट यो माथि उठेको हुन्छ होइन। जो राम्रो नराम्रो जीवनमा जो घटित घट्दछ उसमा बग्दैन, यो विचलित हुँदैन, किनभने यसले जानिसक्यो, उसले थाहा पाइसकेको छ के हो भनेर यसको, होइन, के हुँदैछ उसलाई बोध छ सबै। त्यही भएर यो खेल हो, एक प्रकारको खेल हो भनेर उसले सहज रूपमा आउनेलाई स्वागत गर्छ, जानेलाई बिदा दिन्छ। आफ्नो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि ऊ विचलित हुँदैन, सहज रूपमा त्यसलाई स्वीकार्दछ। यो हो ज्ञानको ताकत, जसले आफ्नो स्वरूपलाई जानेको छ, म भगवानको हुँ, म उहाँकै चेतन हुँ भन्ने जानेको छ भने उहाँको खेलमा उहाँको जो डिसिजन छ होइन, खेलाडीहरूले एम्पायरले जुन डिसिजन दिन्छ नि त्यसैलाई स्वीकार्नुपर्छ होइन। त्यहाँनिर लडाइँ गर्ने कुरो पनि हुँदैन, विरोध गर्ने पनि कुरो भएन। जो इम्पायर छ इम्पायरले जे डिसिजन दिन्छ त्यसलाई हामीले स्वीकार्नु पर्दछ। त्यस्तै यो जगत एउटा खेल हो। अब यहाँ जो खेल भइरहेको छ हामी हेरिरहेका छौँ। अब इम्पायरको डिसिजनमा लडाइँ गर्न थाल्यौँ भने दुःख पाइन्छ। हेर्नु, जो भगवान्ले जो भइरहेको छ, भगवान्को जो उपस्थितिमा होइन जो कार्यहरू भइरहेको छ त्यसलाई सहज रूपमा खेलको रूपमा लिनु पर्दछ र त्यही रूपमै लिएर भक्त विचलित हुँदैन र सबै यो भ्रमबाट सारा दुःखबाट त्यो मुक्त हुन्छ भनेर भगवान्ले जो उद्धवजीलाई जो उपदेश दिनुभयो, उपदेशको सार कुरा मैले हजुरहरूलाई बताएँ। अब यहाँ उद्धवजीले भगवान्लाई भन्दै हुनुहुन्छ, योगेश योग विन्यास योगात्मन योग सम्भव निश्रेयसाय मे प्रोक्त त्याग सन्यास लक्षणम भनेर यहाँ भगवान्लाई सम्बोधन गर्दै हुनुहुन्छ। यहाँ भगवान्लाई उद्धवजीले सम्बोधन गर्दै हुनुहुन्छ चारवटा नामले होइन, चारवटा शब्दद्वारा सम्बोधन गर्दै हुनुहुन्छ नामद्वारा, योगेश, योग विन्यास, योगात्मन, योग सम्भव। भगवान्ले खालि योगको मात्र उपदेश गर्नुहुन्छ है। भगवान योगेश्वर हुनुहुन्छ होइन, योगेश योगका ईशा भनेका मालिक। अब योग भनेको हजुरहरूलाई थाहा छँदैछ, योग शब्दको अर्थ हुन्छ संस्कृतमा उपाय, भगवत प्राप्तिको साधनलाई योग भनिन्छ। हजुरहरूलाई योग त थाहा छ होइन, प्लस चिन्हलाई योग फल भनिन्छ होइन, प्लस जोडिनु, जोड्नु होइन, योग गर्नु भनेको जोड्नु भनिन्छ होइन। त्यो योगका मालिक हुनुहुन्छ ईशा हुनुहुन्छ परमात्मा। भनेको जति पनि साधनहरू छन् शास्त्रमा योग भनेको उपाय। उपाय के के बताइयो भन्दा कर्मयोग, भक्ति योग, ज्ञान योग होइन, प्रपत्ति योग होइन, र आचार्य विमान योग। यी जति पनि उपायहरू छन्, योगहरू छन् होइन, पर भगवत प्राप्तिका लागि, त्यो परम सत्यलाई जान्नका लागि शास्त्रमा जति पनि उपायहरू बताइएको छ ती उपायहरूका, त्यो योगका मालिक भनेको भगवान नै हुनुहुन्छ। ती सारा उपायलाई सफल बनाउने वाला, त्यो सारा उपायलाई, कर्मलाई पनि सफल बनाउने वाला, कर्मको फल दिनेवाला पनि, भक्तिलाई पनि सफल बनाउने वाला, ज्ञानलाई पनि सफल बनाउने वाला र प्रपत्तिलाई पनि सफल बनाउने वाला र आचार्य विमान, आचार्यका रूपमा पनि प्रकट भएर आचार्य विमानलाई पनि सफल बनाउने वाला त स्वयं ईश्वर नै हुनुहुन्छ। आचार्यका रूपमा स्वयं परमात्माकै अवतार भएको हुन्छ। त भगवान कस्ता हुनुहुन्छ भन्दा योगेश हुनुहुन्छ। भगवान श्रीकृष्ण योगको फलदाता हुनुहुन्छ। त वास्तवमा जो फल हो त्यो फल त प्रतिपल प्रतिक्षण हामीहरूले जीवनमा पाइरहेका हुन्छौँ र हामीहरूले त महसुस गर्दैनौँ। यो पनि दुर्भाग्य हो। यो फल के हो, फल के हो हजुरहरूले अनुभव गर्नुभएको छ फलका बारेमा। फल पनि हामीहरूलाई प्रतिदिन हामीहरूलाई मिलिरहेको हुन्छ, हामीहरूले जानिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ, त्यो अनुभव भइरहेको हुन्छ, भगवानले त्यो अनुभव गराइराख्नु भएको हुन्छ घन्टा घन्टामा, मिनेट मिनेटमा। यदि हामीहरूले अलिकति सावधानी चाहिँ अपनाउने हो भने, अलिकति हामी सजग हुने हो भने, हाम्रो दिनचर्याप्रति अलिकति सावधान भएर हामीहरूले हेऱ्यौँ भने आफूलाई त्यो फल हामीहरूले प्रतिपल भगवानबाट मिल्ने जो फल हो, आचार्यको कृपाबाट हामीहरूले के प्राप्त गर्दैछौँ त्यो प्रतिपल अनुभव हुन्छ। तर अलिकति सावधानी चाहिँ अपनाउनु पर्दछ। हामी सजग भएर हाम्रो चित्तवृत्तिमा, हाम्रा दिनचर्यामा हामीहरूले दृष्टि राख्यौँ भने त्यो अनुभव हुन्छ। त भगवान योगेश हुनुहुन्छ अनि भगवान योग विन्यास पनि हुनुहुन्छ हैन। योग विन्यास, योग विन्यास भनेको हैन, न्यास भनेको अब सम्पत्ति पनि मानिन्छ हैन। न्यास विद्या भनेर द्वात्रिंशत ब्रह्म विद्यामा पनि आउँदछ। त योग विन्यास, योगवेत्ताहरूको जो निधि, जो योगवेत्ता योगीहरूले जो प्राप्त गर्ने जो सम्पत्ति स्वयं भगवान नै हुनुहुन्छ। योग विन्यास भनेको भगवान श्री कृष्णबाटै योगहरूको उत्पत्ति हुन्छ हैन। योगनिधि भगवान नै हुनुहुन्छ। योगात्मन र सम्पूर्ण योग भगवानबाटै प्रकट हुनुहुन्छ। योग सम्भव पनि भगवान नै हुनुहुन्छ भनेर जति पनि योग छन् हैन, कर्मयोग, ज्ञान योग, भक्ति योग, प्रपत्ति योग भनेर जो बताइयो हैन, योग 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 चारवटा यहाँ सम्बोधन छ। योगेश, योग विन्यास, योगात्मन, योग सम्भव। यो कर्मयोग, ज्ञान योग, भक्ति योग र प्रपत्ति योग का सबैलाई सिद्ध गर्नेवाला हे परमात्मा, हे योगात्मन हजुर नै हुनुहुन्छ भनेर यसरी उद्धवजीले प्रार्थना गर्दै हुनुहुन्छ। निश्रेयसाय मे प्रोक्त त्याग सन्यास लक्षणम। त यहाँ भन्दै हुनुहुन्छ तपाईँ यस्तो योगका वेत्ता हुनुहुन्छ, यस्तो ज्ञानी हुनुहुन्छ, हजुर नै उपायका मालिक हुनुहुन्छ, हजुर नै योगवेत्ताहरूको निधि सम्पत्ति हुनुहुन्छ, हजुर स्वयं नै योग आत्मन हुनुहुन्छ र हजुर नै योग सम्भव भनेको योगको उत्पत्तिका कारण हजुरबाटै सारा योगहरू उत्पन्न हुन्छन्। हजुरले जुन मेरो कल्याणका लागि निश्रेयसाय मे भनेको, निश्रेयस भनेको मेरो कल्याणका लागि हजुरले जुन त्याग त्याग त्याग, त्वं तु सर्वं परित्यज्य, सबै थोक त्याग गरेर हिँड भनेर जो भन्नुभयो, प्रोक्त त्याग सन्यास लक्षणम। त हजुरले जो वर्णन गर्नुभयो यो त यसो हेर्दा यो त सन्यासको लक्षण छ। सन्यासी बन भनेर भने जस्तो जो हजुरले यहाँ लक्षण, त्यागको लक्षण जुन वर्णन गर्नुभएको छ यो त सन्यासको लक्षण हो। अब सन्यास त अब सबै थोक त्याग गरेर हिँड्ने त्यो आश्रम हो। हजुरहरूलाई थाहा छ यहाँ ग्रहणको कुनै विधि नै छैन हैन। सन्यास भनेको सबै सबै त्याग गर्ने। हेर्नु हाम्रो जो वर्णाश्रम छ, वर्णाश्रममा अब हजुरहरूले यसको विज्ञानलाई त जान्नु नै भएको छ। सनातन धर्मले हाम्रो जीवनलाई चार भागमा विभाजन गरेको छ। जो पहिलो भाग हो ब्रह्मचर्य, त्यस पछाडि गृहस्थ, वानप्रस्थ, सन्यास। त सन्यास भनेको त्याग गर्ने हो। अब यहाँ स्वाद हुनु भएन जिब्रोमा होइन, अर्थमा आसक्ति हुनु भएन, किनभने अब 75 कटिसकेपछि जतिसुकै मिठो खाएर पनि भगवान्लाई भोग लगाएर पनि केही हुनेवाला छैन जीवन निर्वाहका लागि होइन। मिठो मसिनाका पछाडि लागेर पनि भएन होइन, अब संसारका लागि लागेर धनका पछाडि लागेर पनि भएन, किन लाग्यो त्यत्रो जीवन त बितिसक्यो। अब त्यो चाहिँ नितान्त भगवानका लागि त्यो त्यागमय जीवन भनेर यो सन्यास आश्रम बताइएको छ। त्यहाँ आसक्ति केही कुरामा हुनु हुँदैन, सङ्ग्रह हुनु हुँदैन, ग्रहण गर्ने त्यो चाहना हुनु हुँदैन। त्यही हो सन्यास भनेको, यो प्राप्त गर्न पाउन्थ्यो, त्यो प्राप्त गर्न पाउन्थ्यो भन्ने जो संसारका जो पदार्थहरू ग्रहण गर्ने प्राप्त गर्ने जो रुचि हो त्यो रुचि हुनु हुँदैन, त्यसदेखि रहित हुनु पर्दछ भनेर उहाँले यो भन्दै हुनुहुन्छ। र जो गाउँ गाउँ घुम्नु, विचरस्व गाम, कसैलाई पनि आफ्नो होइन नमानिकन, आफ्नो नसम्झिकन गाउँ गाउँ घुम्नु भनेर जो हजुरले भन्दै हुनुहुन्छ। अब यो त यो सामान्य कुरा होइन, यो त गाह्रो कुरा छ। त्यागोयम दुष्करो भुमन कामानाम विषयात्मभि भनेर शास्त्रले बताएको अनुसार बताएको छ। त्याग भनेको त दुष्कर छ नि। अर्को श्लोकमा भन्दै हुनुहुन्छ त्यागोयम दुष्करो भुमन कामानाम विषयात्मभिः सुतराम त्वयि सर्वात्मन न भक्तैरिति मे मतिः भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यागोयम दुष्करो भुमन कामानाम विषयात्मभिः, हे अनन्त, जसको मन विषयमा लागेको छ। विषय भनेको मैले हिजो बार बार भन्ने गरेको छु, जसले हामीहरूलाई बाँध्दछ त्यो हो विषय। यसलाई विषय भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनी विषयहरू हुन्। त जसको मन यो विषयमा लागेको छ त्यस्ता व्यक्तिले यी कामनाहरूलाई त्याग गर्न त धेरै कठिन छ, छोड्न सक्दैनन् यो विषयको त्याग। यो त्याग गर भनेर त हे गोविन्द हजुरले भन्नुभयो, तर यो त्याग गर्न बडा कठिन छ। विषयको त्याग संसारका व्यक्तिबाट हुन सक्दैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। र जो हजुरका छन् कामानाम विषय व्यक्तिहरूले त त्याग गर्न सक्दैनन्, तर जो हजुरका भएका छन्, हजुरका भएकालाई त यो त्याग गर्न कुनै कठिन छैन, किनभने सबै सम्बन्ध हजुरसँगै जोडेका छन्। जो हजुरका भक्त छन् तिनका लागि त कुनै कठिन छैन, किनभने सबै त्वमेव माता च पिता त्वमेव भने अनुसार दास बनिसकेका हुन्छन्। ददाति आत्मानाम आत्मीयम च हराए, आत्मा र आत्मीय वस्तु दुवै भगवानलाई समर्पण गरेर जो भगवानको भर परेर हजुरको भर परेर बसेका छन्, जसले आफ्नो स्वजन हजुरलाई नै बनाएका छन्, जो बन्धु बान्धवको जो सम्बन्ध हजुरसँगै जोडेका छन्, सम्पूर्ण सम्बन्ध संसारको सम्बन्ध जसले हजुरसँग जोडेका छन्, त्यसका लागि त त्याग गर्न कुनै कठिन छैन, उसले त्याग गर्दछ। तर जो हजुरका शरणमा परेका छैनन्, हजुरका भक्त भएका छैनन्, त तिनीहरूलाई यो त्याग गर्न बडा कठिन छ, हैन, समर्पण गर्नै सक्दैन भनेर उहाँले यो बताउँदै हुनुहुन्छ। र उहाँले भन्दै हुनुहुन्छ, सोह ममाहमिति मूढमतिर्विगाढ स्तन्मायया विरचितात्मनि सानुबन्धे तत्त्वञ्जसा निगदितं भवता यथाहं संसाधयामि भगवन् अनुसाधिभृत्यम भनेर यहाँ यो 16 श्लोकमा प्रार्थना गर्दै हुनुहुन्छ। हेर्नु, जो उद्धवजीले जो एउटा संसारका व्यक्तिहरूको जो स्थिति हो त्यो स्थितिमा आफूलाई राखेर यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। यसको मतलब हो हामी सम्पूर्ण जीवहरूका तर्फबाट यो उद्धवजीको प्रार्थना हुँदैछ। त उद्धवजी त बडा ज्ञानी हुनुहुन्छ। हेर्नु, उद्धवजी स्वयं भगवान श्रीकृष्णका स्वकीय सचिव होइन, मन्त्री होइन, गोप्य गोप्य कुरा योजनाहरू बताउने काम गर्नुहुन्थ्यो। भगवान श्रीकृष्णलाई नै धेरै ठाउँमा शिक्षा दिएको आउँदछ, तरिका बताएको, के गर्ने कसो गर्ने भनेर। भगवान श्रीकृष्णले कोसँग सल्लाह लिनुहुन्थ्यो थाहा छ भन्दा उद्धवसँग, अरू कोही थिएनन् सल्लाहकार। भगवानका मन्त्री हुन् यी उद्धव, स्वकीय सचिव हुन् यी उद्धव, भगवानका भक्त हुन् उद्धव, भगवानका सेवक हुन् उद्धव। उद्धवलाई नसोधिकन भगवानले केही गर्नुहुन्न थियो। त यस्ता उद्धव अज्ञानी थिए र उहाँ भन्ने त कुरै उठ्दैन। त उहाँमा यो अज्ञान छँदै थिएन, उहाँ त पूर्ण ज्ञानी नै हुनुहुन्थ्यो, प्रेमी पनि हुनुहुन्थ्यो। त यहाँ उद्धवजीको जो प्रश्न सोद्धा हजुरहरूले आफूलाई त्यहाँ अनुभव गर्न सक्नुहुन्छ। यहाँ उद्धवले हामी जीवात्माका तर्फबाट यो प्रश्न गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, सोह ममाहमिति मूढमतिर्विगाढ त्वन्मायया विरचितात्मनि सानुबन्धे भन्दै हुनुहुन्छ। हे गोविन्द, हे कृष्ण, यो त्याग गर्न त बडा कठिन छ, किन भन्दा मेरो त यस्तो दशा छ है। उहाँले भन्दै हुनुहुन्छ, हजुरले जुन उपदेश गर्नुभयो, जो मलाई बताउनुभयो, सबै थोक त्याग गरेर जो आत्मदृष्टिको उपदेश गर्नुभयो, अध्यात्म दृष्टिको उपदेश दिनुभयो, सबै थोक त्याग गरेर सामुद्रिक भएर गाउँ गाउँ घुम भनेर जो उपदेश दिनुभयो, मेरो त दशा कस्तो छ भन्दा सोहम ममाहम इति, म र मेरो भन्ने जो छ, म भनेको यो शरीरमै अहम बुद्धि र मेरा भनेको यो ममकारले गर्दा, अहङ्कार र ममकारले गर्दा मेरो मति मूढ भइरहेको छ। मूढ भनेको निर्णय गर्न नसक्ने, मूढ भनेको कहीँ अड्किनु के अल्झिनु। अहङ्कार र ममकारमा यो बुद्धि अल्झिएको छ। यो घर मेरो हैन, यो सम्पत्ति मेरो, यो परिवार मेरा हुन्, यी मेरा हुन्, म बिना हुँदैन, मैले नै चलाएको छ, मैले नै गरेको छ, मैले नै सारा संसार थामेको छु, मेरो कारणले यो सबै भएको छ, यो पनि मेरो, त्यो पनि मेरो, यो सबै मेरो हो भन्ने यस्तो बुद्धि छ मेरो भनेर यहाँ बताउँदै हुनुहुन्छ। मूढमतिर विगाढ भन्दै हुनुहुन्छ होइन। मेरो बिगाढ भनेको डुबेको छ यसैमा। यी सबै परिवारजनहरू, दाजु भाइ दिदी बहिनी, माता पिता, पति पत्नी, यी मेरी पत्नी, यी मेरी माता आदि इत्यादिमा यो मेरो मति डुबेको छ अहङ्कार र ममकारमा हैन। तन्मायया विरचितात्मनि सानुबन्धे, सानुबन्धे तन्मायया विरचितात्मनि सानुबन्धे भनेको यही त हो। अनुबन्ध भनेको पुच्छर हैन, आफूसँग जोडिएका यी सबै जति पनि आएका छन् मका साथमा। हेर्नु, पहिले यो जीव एक्लै थियो, यो परमात्माको अंश थियो, अविज्ञात सखाका रूपमा भ्रमण गरेको थियो, केवल भगवानका काखामा सँगै सँगै हिँड्दथे, मानस सरोवरमा सँगै सँगै उड्ने दुईटा हाँस समान थिए। त अहङ्कारले भगवानदेखि विमुख बनायो, भगवानदेखि विमुख भयो जीव। यो जो आफ्ना प्रिय, आफ्ना जो सहोदर भनौँ, आफ्ना सहोदर, आफ्ना सखा, आफ्नो सम्बन्धी, आफ्नो माता भन्नु, पिता भन्नु, दाजु भन्नु, भाइ भन्नु, जुन सम्बन्ध पनि हामीहरूले जोड्न सक्छौँ परमात्मासँग, गुरु बनाउनु, गुरु बन्न तयार, किनकि भगवान त सहोदर हुनुहुन्छ हैन। भगवानलाई जुन सम्बन्ध हामीले लगाउन सक्छौँ त्यही सम्बन्धले भगवानले स्वीकार्नुहुन्छ। यसरी आनन्दले परमात्माका साथमा खेलेको यो जीवात्माले भगवानलाई छोडेर आयो त यसले जोडो। अब यसलाई अनुबन्ध यसका पछि पछि टाँसिँदै टाँसिँदै एउटाबाट दुईटा, दुईटाबाट तिनटा, तिनटाबाट चारवटा, पाँचवटा, छवटा, सातवटा हुँदै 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 यसले नयाँ दुनियाँ बनाउँछ, नयाँ संसार, यो जगतभित्र नयाँ संसार बनाएर बिचरा यो फस्दछ। सबै यो मेरो हो, मैले बनाएँ, मैले यो खडा गरेँ, यो साम्राज्य मैले खडा गरेको हैन। यो जो परिवार सबैको आफ्नो आफ्नो साम्राज्य त छँदैछ, यसमा यो फस्दछ। त्वन्मायया विरचितात्मनि सानुबन्धी, हजुरको मायाले हैन, केले भन्दा यो सबै भगवानको मायाले, हजुरको मायामा म चुर्लुम्म डुबेको छु। यो शरीरका साथमा, देहका साथमा जति पनि यो अनुबन्धहरू जोडिएका छन् भनेको यो शरीर सम्बन्धी पछाडि जति पनि लागेका छन् यिनीहरूमा म चुर्लुम्म डुबेको छु, यहाँबाट यिनीहरूबाट माथि उठ्न सकिनँ। तत्त्वञ्जसा निगदितं भवता यथाहं सन्धा संसाधयामि भन्दै हुनुहुन्छ। त हजुरले तत्त्वञ्जसा निगदितम, हजुरले जुन तत्त्वको वर्णन गर्नुभयो, जुन त्यागको वर्णन गर्नुभयो, त्यस्तो त्याग म कसरी गर्न सकौँ, त्यस्तो साधन मैले कसरी गर्न सकौँ, हजुरले मलाई यसको शिक्षा दिनुहोस्, त्यो बोध गराउनुहोस्। किन भन्दा म त भृत्य हुँ नि, हजुरको सेवक हुँ नि हैन। सेवकले गर्न सक्ने काम दिनुपर्छ। हामी कोही काम गर्ने मान्छे राख्दछौँ भने त्यसलाई जुन विषयको ज्ञानै छैन त्यो विषय गर भनेर कसैले बताउँछ भने त्यो राम्रो मालिक भएन। सेवकले जति गर्ने क्षमता छ उसको क्षमता अनुसारको उपदेश दिनुपर्छ। त यहाँ उद्धवजीले यही भन्दै हुनुहुन्छ, म त हजुरको सेवक हुँ, म त हजुरको भृत्य हुँ, त्यो गर्नै नसक्ने त्यस्तो त्यागको बारे मलाई कसरी उपदेश दिनुभयो, मैले गर्न सक्ने कुरो बताउने, कसरी मैले त्यो गरौँ त? ल ठिक छ भने हजुरले मलाई सिकाउनुहोस्, म सेवा गर्न त तयार छु, म त हजुरकै सेवक, हजुरले जे भन्नुहुन्छ त्यो म मान्न तयार, तर हजुरले सिकाउनुहोस्, म हजुरको भृत्य हुँ, म सेवक हुँ, म कसरी गरौँ त्यो, मलाई यस्तो शिक्षा दिनुहोस् भन्दै हुनुहुन्छ। शिक्षा मलाई शिक्षित गर्नुहोस्। सत्यस्य ते स्वदृश आत्मन आत्मनोयं नोन्यं वक्तारमी सबै बुद्धे स्वपि नानुचक्षे सर्वे विमोहित धियस्तव मायैमे ब्रह्मादयस्तनुभृतो वैरर्थ भावाः भनेर यहाँ यो शिक्षा दिनमा जुन यो सन्यासको यो त्यागको जो शिक्षा दिँदै हुनुहुन्छ भगवानले, त उद्धवजीले यहाँ विचार गर्नुहुन्छ हजुर नै समर्थ हुनुहुन्छ हैन, गुरुत्व बुद्धि, हजुर बाहेक अरू कसैले यसको शिक्षा दिन सक्दैन, किनकि सत्यस्य ते सदृश आत्मन आत्मनो नियम, हजुर नै परम सत्य हुनुहुन्छ। जो त्रिकालबाधित सर्वाधिष्ठान जो परब्रह्म परमात्मा हजुर हुनुहुन्छ। स्वदृश भनेको स्वयं प्रकाशक हैन, हजुरकै उपस्थितिले यो सबै सारा संसार प्रकाशित भएको छ। त हजुरलाई प्रकाशित गर्नका लागि अरू केही चाहिँदैन हैन, बत्ती चाहिँदैन। भगवानलाई प्रकाशित गर्नका लागि अरू केही लाइट चाहिँदैन, भगवान स्वतः प्रकाशित हुनुहुन्छ। त ईश्वरलाई प्रकाशमा ल्याउन कुनै केही अन्य साधनको आवश्यकता पर्दैन। त्यही भएर साधन जसरी सूर्यलाई हेर्नका लागि कुनै टर्चको कुनै बत्तीको आवश्यकता पर्दैन, त्यस्तै भगवत अनुभव गर्नका लागि हैन, भगवत प्राप्तिका लागि अन्य साधन हुनै सक्दैन। भगवान स्वयं नै हो। भगवान प्रकाशका स्रोत हुनुहुन्छ। भगवान जसरी सूर्य प्रकाशका स्रोत भए जस्तै भगवान साधनका स्रोत, जति पनि साधन छन् यो कर्म गर्नाले भगवान मिल्नुहुन्छ भनेर र त्यो स्वयं भगवान नै हुनुहुन्छ। उपाय उपेय रूपले भगवान नै रहनु भएको छ। यही कुरा बताउन यहाँ बताउँदै हुनुहुन्छ हजुर सत्य हुनुहुन्छ। स भनेको आत्मा, त भनेको तेजहानौ अस्य भुवि धातुबाट स बन्छ, त भनेको तेजहानौ विकारास्पद प्रकृति, र य भनेको यम संयमनी धातु हो। त स भनेको आत्मा, त भनेको प्रकृति। त आत्मा र जीवात्मा र प्रकृतिलाई य भनेको जसले यम संयमनी भनेको संयमित गर्छ भनेको नियन्त्रणमा राख्दछ, दुईटैलाई आफ्नो वशमा राखेको हुन्छ। यी दुईटैको जो स्वामी हो त्यो हो सत्य। जीवात्मा र प्रकृतिको दुवैको जो मालिक हो त्यसलाई भनिन्छ स्वामी हो जो, त्यो हो सत्य। त सत्य भनेको यो त भगवानको नाम हो, भगवानलाई नै सत्य भनिन्छ। त यहाँ भगवान सत्य, भगवानको रूप सत्य, सबै सत्य। सत्यस्य योनिम निहितम च सत्य भनेर भगवानलाई सत्यात्मकम त्वाम शरणं प्रपन्न भनेर यहाँ भागवतमै दशम स्कन्धमा सत्य स्वरूप भगवानको स्तुति गर्नुभएको छ। त यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ, हे भगवान हजुर नै सत्य हुनुहुन्छ, सत्यस्य ते स्वदृश आत्मनात्मनुन्यम भन्दै हुनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ भनेको सर्वावभासक हुनुहुन्छ, स्वयं प्रकाश हुनुहुन्छ। भगवानलाई प्रकाशित गर्ने अरू केही पनि चाहिँदैन। आत्मन भनेको जो चैतन्य छ, जो चैतन्य जो यो जीवात्माका लागि हैन, यो जीव चैतन्यका लागि, यो उपदेश दिनका लागि, यो तत्त्व बोध गराउनका लागि अन्य कुनै पनि आत्मा सक्षमै छैन। हजुर मात्र एक हुनुहुन्छ, अरू कसैले पनि यो उपदेश दिन सक्दैन। वक्तारमी संविबुधे स्वपिनानुचक्षे, संसारमा हजुर जस्तो वक्ता अरू कोही पनि छैन, भेट्न सकिँदैन। हजुर नै यो बोध गराउने एकमात्र वक्ता हुनुहुन्छ। र अरू जो छन् सर्वे विमोहित धियस्तव माया एमे, त हजुर अन्य जति पनि वक्ता छन्, जो ब्रह्मा छन्, जो रुद्र आदि छन्, यी त हजुरको मायाले नै मोहित भएका छन्। त हजुरको मायाले मोहित भएका ब्रह्माजीले के उपदेश दिन सक्लान्, जो रजोगुणलाई धारण गरेर जो संसारको सृष्टि कार्यमा लागेका छन् र जो आफ्नो त्यही सृष्टि देखेर त्यही सृष्टिमा मोहित हुन्छन्, त ती ब्रह्माजीले यो उपदेश कसरी दिन सक्छन्? त उपदेशक हजुर नै हुनुहुन्छ, हजुर बाहेक अरू कसैले पनि उपदेश दिन सक्दैन। यी सबै हजुरको मायाले मोहित छन्। अब ब्रह्मा मोहित छन्, अब रुद्र पनि मोहितै छन्। अब प्रलयको प्रतीक्षा गरेर बसिरहेका रुद्रले पनि के उपदेश दिन सक्छन्? त कसैले पनि दिन सक्दैन। ब्रह्मादयस्तनवृतो वैरर्थ भावः भनेर बताउँदै हुनुहुन्छ यहाँनिर। त यो मायाबाट बच्ने उपाय वैरर्थ भाव, जो संसारका अर्थमा जो बगेको छ, लागेको छ, संसारको सेवामा, संसार वृद्धिमा लागेको छ, संसार नष्ट गर्नमा लागेको छ भने तिनीहरूले यो मायाबाट बच्ने उपाय बताउन सक्दैन। जो मायाका अधीनमा छन् ती मायाका अधीनमा भएको व्यक्तिले मायाबाट बच्ने उपाय बताउनै सक्दैन। हजुर बाहेक अरू कोही पनि छैन उपदेश दिने, किन भन्दा हजुर मायाका पति हुनुहुन्छ। माया त हजुरकी दासी हुन्, सेविका हुन्, सेवा गर्दछन् ती मायाले हजुरको। त्यही भएर हजुर नै एकमात्र सुयोग्य वक्ता हुनुहुन्छ मलाई यो बोध गराउनका लागि। म हजुरको सेवक हुँ र यो संसारमा हजुर जस्तो गुरु अर्को भेटिँदैन, त हजुरले नै यो मलाई बोध गराउनुहोस् भनेर यहाँ उद्धवजी भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ। तस्मात् भवन्तमनवद्य अनन्त पारं सर्वज्ञमीश्वरमकुण्ठ विकुण्ठधिष्णं निर्विण्ण धीरहुमः वृजिनाभितप्तो नारायणं नरसखं शरणं प्रपद्ये भनेर यहाँ शरणमा पर्दै हुनुहुन्छ। अब जसरी गीतामा शिष्यस्तेहं साधिमां त्वं प्रपन्नम भनेर सुरु गर्नुभएको छ गीतामा, यहाँ पनि भगवान नारायणका शरणमा पर्दै हुनुहुन्छ। हजुरको म शरणमा परे, हजुरले उपदेश दिनुहोस् भनेर यहाँ हेर्नु। शरणागत नभइकन जब जीव शरणमा पर्दैन तबसम्म भगवानले यसो गर त्यसो गर भनेर निषेध गर्नुहुन्न, स्वीकार्नु पर्यो नि भगवानको अधीनमा। अनि भगवानको अधीनता स्वीकारेपछि, भगवानको शरणलाई उपाय उपाय रूपले वर्ण गरिसकेपछि अनि भगवानले आदेश दिनुहुन्छ, यसो गर, यो गर, यो नगर, गल्ती गरिहाल्यो भने पनि ए ए भनेर भगवानले रक्षा गर्नुहुन्छ। जो भगवानका शरणमा परेका छैनन् भने भगवानले उनीहरूका लागि केही भन्नु नै हुन्न, विशेष आदेश आउँदैन। उनीहरूका लागि जो सामान्य शास्त्र छन् त्यही अनुसार उनीहरूले जीवनयापन गर्नु पर्यो। बिस्तारै बिस्तारै कालक्रमले चौरासीमा घुम्दै घुम्दै यी सारा कर्मका देवताहरूलाई प्रसन्न पारेर उनीहरूको सबैको ऋण तिर्दै तिर्दै एक दिन त पुग्ला भगवानका छेउछाउसम्म, भगवानको कृपा भयो भने। जो सबै थोक त्याग गरेर भगवानलाई नै उपाय उपाय रूपले वर्ण गरेर भगवत शरणागत भएर रहेको छ त्यसका लागि हो उपदेश। यस शास्त्रका विशेष प्रकारका उपदेश, यो भगवत वाणी भगवानका शरणागत भक्तका लागि हुन्छ। त यहाँ भन्दै हुनुहुन्छ जो उपदेशक जो हो, उपदेशकमा दिव्य गुणहरू चाहिन्छ। उपदेशकमा गुण भएन भने अब सबै शील स्वभावहरू पनि चाहिन्छ। यहाँ प्रार्थना गर्दै हुनुहुन्छ, तस्मात् भवन्तम अनवद्य अनन्त पारम, हजुर त अनवद्य हुनुहुन्छ। अनवद्य भनेको निर्दोष हुनुहुन्छ, कुनै पनि प्रकारको दोष छैन। हेर्नु, उपदेशक असौम्य पनि हुनु पर्यो, कसैमा ज्ञान हुन्छ होइन, खुब ज्ञान हुन्छ। अब उपदेश लिन छेउछाउमा गयो भने लौराले डङडुङ हानेर अथवा गाली गर्ने, झर्किने, नराम्रा शब्द प्रयोग गर्ने त्यस्तो पनि हामीहरूले देखेका छौँ। त्यस्ता कोही साधु सन्तसँगै शिक्षा लिन जानु भने ढुङ्गाले हान्छन्, परैबाट लखेट्छन्, किनभने बोल्ने चाहना आउँदैन। अनुभव त हुन्छ, धेरै धेरै अनुभवी छन्। छेउमा कोही मान्छे गयो भने त्यो भिडभाड मन पर्दैन, जे पायो त्यो बोल्ने, गाली गर्ने, माटाका डल्लाले लखेट्ने काम त्यस्ता पनि गर्छन्। यी त्यस्ता भक्तहरू हजुर तीर्थयात्राका क्रममा यी ब्रजभूमिहरूमा त्यस्ता त्यस्ता व्यक्तिहरू पनि छन् जो संवाद गर्न चाहँदैनन्, तर ज्ञान चाहिँ परिपूर्ण हुन्छ तिनीहरूमा। त तिनीहरूले दिन चाहँदैनन् होइन, छेउमा आउनै दिँदैनन् कसैलाई, त्यही भएर ती दोषहरू हुन्छ। कतिमा ज्ञान हुन्छ तर त्यो दिन चाहँदैनन्, भयानक हुन्छन्। त यहाँ भगवान त्यस्तो हुनुहुन्न, भगवानको स्वरूप त दिव्य मनोहर छ। जति सुनो जति हेरो त्यति हेरौँ हेरौँ भगवानको जो शील जो स्वभाव हो त्यो धेरै राम्रो छ। त्यही भएर उद्धवजी भन्दै हुनुहुन्छ जो गुरुमा हुने जो गुण हो त्यो हजुरमा छ, हजुर अनवद्य हुनुहुन्छ, हजुर निर्दोष हुनुहुन्छ होइन। कतिले ज्ञान प्राप्तिका लागि सेवा गर्छन् गर्छन् गर्छन्, अब ज्ञान मिल्छ, अब गुरुले मलाई उपदेश दिनुहुन्छ, हुन्छ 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 भन्दा भन्दै गुरु नै सोही भएर जानुहुन्छ, बिचरा शिष्य हेरेको हेरे भन्छ है।
प्राप्त गर्ने त्यो अन्तिम उपदेश दिन पाइँदैन। त्यस्तो पनि भएको छ संसारमा, त्यस्ता घटनाहरू पनि हजुरले सुन्नुहुन्छ। अथवा कि त चेलो पहिले जान्छ कि त गुरु पहिले जान्छन्, त्यो उपदेश त्यो संवाद पुरा हुन पाउँदैन होइन। यो रामानुज स्वामीजीकै चरित्रमा हेर्नुभयो भने हजुरले देख्नुहुन्छ गुरुलाई भेट्ने कस्तो आशाले जानुभएको थियो यमुनाचार्य स्वामीजीको दर्शनका लागि, उहाँबाटै शिक्षा लिनका लागि, दीक्षा ग्रहण गर्नका लागि। तर खोइ भएन, मिलेन, भगवानको इच्छा त्यो भएन। भेट गर्नुभन्दा पहिले नै भगवान्ले यमुनाचार्य स्वामीजीलाई आफ्नो धाममा बोलाइहाल्नुभयो, लिइहाल्नुभयो, स्वीकार गर्नुभयो भन्ने यी कथाहरू त हजुरहरूले जान्नुभएको छ, बुझ्नुभएको छ। यद्यपि यमुनाचार्य स्वामीजीसँग रामानुज स्वामीजीको भेट भएन, भेट भएको खण्डमा के हामीहरूलाई प्राप्त हुन्थ्यो होला, के दिनुहुन्थ्यो होला भनेर पूर्वाचार्यले अनुसन्धान गर्नुहुन्छ नि होइन। भगवान्ले ठुलो अन्याय गर्नुभयो त्यहाँ होइन। रामानुज स्वामीजीले स्वयंले त यत्रो पटा लाउनु भयो आफैले होइन, सारा जगतलाई भगवानको बनाउनु भयो। यदि यमुनाचार्य स्वामीजीसँग रामानुज स्वामीजीको भेट भएर त्यो संवाद हुन पाएको थियो भने भगवान्लाई नै प्रकट गर्नुहुन्थ्यो भन्ने छ, वैकुण्ठ धाम बनाउनुहुन्थ्यो अरे, यो भूलोक नै वैकुण्ठ हुन्थ्यो। त्यही भएर भगवान् डराउनु भयो अरे, राम राम यो दुईटा भेट भयो भने एउटा शेष अर्का सिंहासन, होइन, दुइटै भगवान्का आसनहरू, यी आसनले यहीँ जमेर बस्यो भने भगवान् त वैकुण्ठ छोडेर आउनुपर्छ। अब यमुनाचार्य स्वामीजी होइन, शेष भगवान् शेष स्वयं रामानुज स्वामीजी यी वैकुण्ठका यी दिव्य हुन्, आसन दुवै सिंहासनहरू हुन्। यी दुईटा भेट भएका भए यहीँ झ्याम्मै जमेर बस्दथे भूलोकमै। भूलोकमै यहाँ आएर बस्दाखेरि अब भगवान् त वैकुण्ठ छोड्नु पर्यो नि त, जहाँ आसन त्यहीँ आउनु पर्यो। त्यही भएर भगवान्ले नै यो खेल गर्नुभयो, यो दुईजनालाई भेट गर्न दिनु भएन, यो सबै खुल्दछ, यो मेरो लीला विभूति नै खत्तम पार्नेछन्, यो दुईटा भेट भयो भनेर डर भयो अरे भनेर आचार्यले अनुभव गर्नुहुन्छ। हुनसक्छ ज्ञानीहरूलाई त्यसरी प्राय महान महान ज्ञानीहरूलाई एउटा समयमा भगवान्ले राख्नु पनि हुन्न। ठुल्ठुला ज्ञानी एकै समयमा अवतरित छन् भने तिनीहरूलाई भेट पनि हुँदैन हत्तपत्ती, किन भन्दा भेट हुँदाखेरि के हुने हो भन्ने थाहा हुँदैन, के नयाँ कुरा त्यहाँ प्रकट हुने हो त्यो थाहा हुँदैन। त्यही भएर एकै कालमा एक त भगवान्ले त्यस्ता महान विभूतिहरूलाई पठाउनुहुन्न, एकपछि अर्को गर्दै पठाउनुहुन्छ। एउटाले कार्य गरिसकेपछि अनि अर्कोको कार्यकाल हुन्छ। त्यसरी क्रमैले आलवारहरूको अब यसै गरी नै पठाउनु भएको छ। आचार्यहरू पनि त्यो क्रममा आउनुहुन्छ। एउटै समयमा यो सबै आचार्यहरूले भेला हुने हो भने त यो भूलोकलाई नै वैकुण्ठ बनाइहाल्नुहुन्छ नि। हाम्रा पूर्वाचार्यको चरित्रमा हामीहरूले यो अनुभव गर्न सक्दछौँ। त कहिलेकाहीँ त्यस्तो मौका हुन्छ, त्यस्तो दिन पनि हुन्छ, चाहेर पनि त्यो उपदेश ग्रहण गर्न सकिँदैन। त कोही कोही आडम्बरी पनि हुन्छन्, बाहिरबाट ज्ञानीको ढोङ पनि देखाउँदछन्, म खुबै ज्ञानी हुँ भन्ने, तर भित्र केही हुँदैन, त्यो आचार विचार केही हुँदैन, स्वयं अज्ञानी हुन्छन्, तर बाहिरबाट ज्ञानको आडम्बर गरेर सारा समाजलाई धोका दिने त्यस्ता ज्ञानीहरू पनि समाजमा देख्न सक्नुहुन्छ। ती होइन दोषले युक्त छन् होइन, समाजमा जो ज्ञान दिने भनेर आएका छन्, ए मैले भनेको मान, ए मेरो चेलो हौ, यो गर त्यो गर, भगवान् त मिलिहाल्नुहुन्छ भने भगवान्लाई हातमा बोकेर दिँदै दिँदै बाँड्दै होइन, भगवत अनुभव होइन, भगवत प्राप्ति यति सजिलो छ र उनीहरू हातमा बोकेर दिँदै दिँदै बाँड्दै बाँड्दै हिँडे झैँ गर्दछन्। त त्यस्ता गुरुहरू पनि हामीहरूले भेट्दछौँ। त त्यहाँ सावधान हुनुपर्छ। ती अनवद्य होइनन् होइन, ती निर्दोष छैनन्, ती दोषयुक्त हुन्छन्। किनभने उनीहरू स्वयंलाई त्यो कुराको अनुभव छैन, त अरूलाई के अनुभव गराउन सक्दछन्। त्यही भएर त्यस्ता त्यस्ता अनि कति कति आफ्नै रक्षा गर्नमा असमर्थ छन्, अरूको रक्षा गर्न त के समर्थ हुन्छन्। त सबै लोकको रक्षा गर्नमा होइन हजुर समर्थ हुनुहुन्छ होइन, सबैलाई शिक्षा दिनका लागि हजुर समर्थ हुनुहुन्छ, त्यही भएर हजुर अनवद्य हुनुहुन्छ भनेर यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। तस्मात् भवन्तम अनवद्य अनन्त पारम, हजुर निर्दोष हुनुहुन्छ होइन। गुरुमा यो निष्ठा हुनुपर्दछ, गुरुका वचनमा होइन। अहिले आएर यद्यपि गुरु परम्परा त छ, नभएको होइन, तर हाम्रो जो मस्तिष्क हो, जो सोच हो, अब यो विकास भएको भन्नु कि यो ह्रास भएको भन्नु होइन, गुरुका वचनलाई अहिले शिष्यहरूले परीक्षा गर्छन् है।
गुरुका वचनलाई, गुरुले भनेको कुरालाई ल भन्नुभयो, ल एकछिन है त म विचार गर्छु है त, म परीक्षण गर्छु ठिक हो कि होइन। त गुरुका वचनलाई परीक्षण गर्नु भनेको गुरुलाई अज्ञानी मानेको हो नि त, गुरुलाई ज्ञानी त मानेको हुँदैन अहिले प्राय। किन भन्दा गुरुलाई उसले परीक्षण, गुरुको वचनमा शङ्का र परीक्षण गर्ने बित्तिकै गुरुलाई उसले मठुराम मान्यो, हैन? उसको विचारमा गुरु उसका गुरुले जानेका छैनन्, हैन? त्यही भएर गुरुले भनेको कुरामा उसले परीक्षण गर्छ, हो कि होइन यो भनेर परीक्षा गर्ने, हैन? त्यो ठिक छ कि छैन भन्ने आदि इत्यादि त्यो आयो भने प्राय यद्यपि अब गुरु बनाउनु पर्दछ छानेर भन्ने छ नि यो चलन, होइन लोकमा, ए जानेर गुरु बनाउनु जानेर पानी पिउनु छानेर, यो लोकोक्ति हजुरलाई थाहा छ। त्यही भएर गुरु बनाउनु भन्दा पूर्व हामी सावधान हुनुपर्दछ। परम्परा छ कि छैन, कुन परम्पराका आचार्य हुनुहुन्छ, कुन सिद्धान्तका हुनुहुन्छ, यो परम्परा भगवानसँग जोडिएको हो कि होइन, यो गुरु परम्परा मार्फत हुनुहुन्छ कि हुनुहुन्न, यो सिद्धान्त छ कि छैन, प्रस्थानत्रय हो कि होइन, वेद सम्मत हो कि होइन भनेर पहिले ती सबै कुरा विचार गर्ने। अब हामी जड जस्तो भएर पनि त भएन नि, हाम्रो जो विवेक छ विवेकको प्रयोगमा त के गर्ने, ती कुराहरूलाई हामीले जान्नुपर्दछ के हो कसो हो भनेर। त गुरुमुख हुने बित्तिकै उद्धार हुन्छ भन्ने पनि होइन। गुरु त अब सबैका गुरु, उनका लागि त गुरु नै त भएन, होइन? त्यहाँ त दुई मात्रै भएन, होइन? हामी आफ्नो गुरुको प्रशंसा गर्छौँ भने उनीहरूले आफ्ना गुरुको गर्लान्, तर गुरुमुखी त सबै भएका होलान्। अब ओशोका भक्तहरू पनि ओशोको गुरुलाई गुरु मान्छन्, गुरुमुखी भएका छन्, जति जति पनि अन्य अन्य छन्, यी राम रहिम होइन, यी रामपाल, यिनीहरू जो अहिले जेलमा सडिरहेका छन्, त यी पनि त आफ्ना गुरुलाई मानेकै त होलान्। अब त्यहाँ अब त्यो गुरुमुखी भने बित्तिकै सबै एउटै कोटीमा आए। त्यही भएर गुरुलाई चिन्नु पर्दछ पहिले, गुरु को हो, कसलाई गुरु मान्ने, होइन? शास्त्रमा गुरुका शरणमा जाऊ भनेर जो गुरुको महिमा बताएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, होइन? गुरुदेव महेश्वर भनेर जुन शास्त्रमा गुरुको प्रशंसा, गुरुको महिमा गान गरिएको छ र गुरुका शरणमा नगइकन जीवको कल्याण हुँदैन भनेको छ। त गुरु कसलाई गुरु मान्ने, गुरु भनेको कस्तो हुनुपर्छ, त्यसको लक्षण पनि त शास्त्रमा होला नि त, होइन? जसलाई ऐरे गैरे नत्तु खैरेका शरणमा गएर त भएन। शास्त्र सम्मत हुनु पर्यो, वेदानुकूल आचार विचार हुनु पर्यो, वेदले भनेका गुणहरू हुनु पर्यो, प्रस्थानत्रयमा उसको भाष्य हुनु पर्यो, उसको परम्पराबाट आएको ज्ञान हुनु पर्यो। अहिले अहिले आएर एक दुईवटा कुरा अनुभव गरेर समाजलाई बहक्याएर नर्कतिर लाने खालको त हुनु भएन नि त। त्यो परम्पराबाट आएको शुद्ध कुलको शुद्ध परम्पराको हुनु पर्यो, होइन? धर्मशास्त्र सम्मत हुनु पर्यो। अनि त्यसरी हामीहरूले गुरुलाई चयन गर्ने हो। र गुरुको उपदेश वेद विरुद्ध हुनु भएन, शास्त्र विरुद्ध हुनु भएन, होइन? समाज विरुद्ध हुनु भएन, आचार विरुद्ध हुनु भएन, लोकाचार विरुद्ध पनि हुनु हुँदैन। यी कुराहरूलाई हामीहरूले ध्यान दिनुपर्छ। त्यस हुनाले गुरु बनाउने क्रममा हामी अहिले विचार गर्नुपर्छ। अहिले त गुरु होइन, संसारमा जोताउने गोरुहरू धेरै मात्रामा समाजमा भेट्नुहुन्छ। हजुरहरूले खोज्नुभयो भने ती गुरु होइनन्, गुरु पदधारी होइनन्, ती संसारमा प्रवृत्त भएका, त्यो संसारलाई बोकेर हिँडेका ती गोरु समान। त्यही भएर गुरु र गोरुमा अन्तर छुट्याउन सक्नुपर्छ। सत्सङ्ग भनेको त्यसैका लागि हो। ऐरे गैरे नत्तो खैरेका पछाडि परेर उद्धार हुँदैन। जो हाम्रा पूर्वाचार्य हुनुहुन्छ, जो सनातन धर्मका खम्बाहरू हुनुहुन्छ, शङ्कराचार्य हुनुभयो, रामानुजाचार्य हुनुभयो, मध्वाचार्य, वल्लभाचार्य, निम्बार्काचार्य आदि यस्ता यस्ता आचार्यहरू, यिनीहरूलाई हामीहरूले आदर्श बनाउनुपर्छ। ए अनेकका गए गुज्रेका संसारमा रचेका पचेका, मनले जे भन्यो त्यही गर्नु भन्ने त्यस्ता खालका गुरु पनि गुरु हुन्छन्, होइन? मनमा कुनै भावना हेर्नु, उपदेशहरू कस्ता कस्ता आउँछन् थाहा छ है? मनमा कुनै इमोसन राख्नु हुँदैन अरे, हेर्नु है, मनमा उठेको भावनालाई इमोसनलाई एक्सप्रेस गर्नुपर्छ अरे। यदि त्यसलाई जम्मा पारेर कुण्ठित गरेर राख्यो भने मान्छे बौलाउन सक्छ अरे, होइन? उसलाई हानि हुन्छ अरे, अनेक रोगहरू लाग्छ अरे भन्ने खालका पनि गुरु छन्। हेर्नु अहिलेको के अरे विज्ञान प्रमाणित अरे, साइन्सले भन्छ अरे, मेडिकलले भन्छ अरे, साइन्सले भन्छ अरे, के भन्छ अरे भने मनमा उठेका भावनालाई एक्सप्रेस गर्नुपर्छ, त्यसलाई कुण्ठित बनाएर राख्नु हुँदैन, त्यसले हानि गर्दछ, त्यसले जीवनलाई अन्धकारतिर लिएर जान्छ भन्छ। यदि हामीहरूले मनमा उठेका भावनालाई सबै एक्सप्रेस गर्ने हो, सब भावना अनुसार हामीहरूले क्रियाकलाप गर्ने हो भने हामी र पशुमा के अन्तर रह्यो? कसलाई मानव भन्ने, कसलाई पशु भन्ने? त पशु भनेको त्यही त हो जसले आफ्ना भावनामाथि जसको नियन्त्रण छैन, कुन भावना कुन इमोसन ठिक हो, कुन इमोसन गलत हो, कुन एक्सन ठिक हो, कुन एक्सन गलत हो भन्ने थाहा नपाउने जीव नै त हो नि पशु, होइन? त्यसको प्रतिक्रियामा कन्ट्रोल हुँदैन, उसको भावना अनुसार उसले होइन एक्सन गर्छ, होइन? आफैले बाँधेको गाईले हानेर लडाइदिन्छ, के गर्ने होइन? त्यो गाई फुक्यो भने पहिले आफ्नै बारीको खान्छ होइन, आफ्नै करेसा बारी सिद्ध्याउँछ। उसलाई थाहा हुनुपर्ने नि, यो त मेरो घरको हो, यो मैले खानु हुँदैन, यसले मलाई खोलिदिएको छ, घाँस दिएको छ, पालेको छ, यसलाई मैले हानि गर्नु हुँदैन भन्ने ती थाहा हुनुपर्ने नि। तर यी पशुमा नियन्त्रण छैन आफ्नो भावनामा, त आफ्नै पालेको घरको कुकुरले टोक्न सक्छ होइन, आफ्नै पशुले हानेर घाइते बनाउन सक्छ। र त्यस्ता त्यस्ता पनि गुरुहरू छन्। हेर्नु, समाजमा मनमा जस्तो आउँदछ त्यसलाई व्यक्त गर्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ भन्छ। अब त्यो गुरु हुन् कि गोरु हुन्, अब आफै विचार गर्नु। यो साधना हो, यो सनातन धर्म हो। र यस्तो उपदेशले व्यक्तिलाई कतातिर लैजान्छ होइन, जीवको हित गर्दछ कि अहित गर्दछ, अब आफै विचार गर्नु। त्यही भएर गुरु बनाउँदाखेरि एकदम सावधान हुनुपर्छ, विचार गर्नुपर्छ। त्यहाँ यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ, हजुर गुरु बनाउन योग्य हुनुहुन्छ, हजुर अनवद्य हुनुहुन्छ, निर्दोष हुनुहुन्छ हजुर भनेर बताउँदै हुनुहुन्छ। र सबै जीवात्माहरूलाई रक्षा गर्नमा हजुर समर्थ हुनुहुन्छ। जसले रक्षा गर्न सक्दैन उसले रक्षाको भार लिएर पनि के गर्ने, रक्षा गर्ने सामर्थ्य पनि उसमा हुनुपर्दछ। अकुण्ठ विकुण्ठ धिषण्यम भन्दै हुनुहुन्छ। जो वर्णाश्रम जो स्थानदेखि भ्रष्ट भएका छन्, जो वर्णाश्रमबाट भ्रष्ट भएका छन्, जो वर्णबाट जो आश्रमबाट जो च्युत भएका छन्, त त्यस्ता पनि गुरु हुनु हुँदैन। त हजुर च्युत हुनु भएको छैन, हजुर त अच्युत हुनुहुन्छ हैन। हजुरको च्युत हुने कुनै स्थानै छैन, अच्युतलाई नै गुरु बनाउनुपर्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। भनेको अच्युत जो च्युत हुँदैन, जो वर्णमा ठिकसँग वर्णाश्रम धर्मलाई वर्णानुसार आश्रम अनुसारको जो निर्देश छ शास्त्रको त्यसलाई मानेको हुनु पर्यो। वर्ण विन्यास पनि हुनु भएन, आश्रम विन्यास पनि हुनु भएन। त भगवानको बुद्धि कस्तो छ भन्दा अकुण्ठ विकुण्ठ माने, अकुण्ठ विकुण्ठ भनेको शुद्ध बुद्धि भएको हुनाले भगवानले जो उपदेश दिनुहुन्छ त्यो साँचो दिनुहुन्छ। अकुण्ठ विकुण्ठ धिष्ण्यम भगवानको जो अकुण्ठित बुद्धि हैन, विकुण्ठदेखि रहित जो बुद्धि हो, अकुण्ठ विकुण्ठ बुद्धि जो हो त त्यस्ता हुनुहुन्छ भगवान। निर्विण्ण धीरहमहो निर्विण्ण धीरहमुह वृजिनाभितप्तो भनेर यहाँ बताउँदै हुनुहुन्छ। जो हाम्रो जो जीवहरूको जो बुद्धिमा संसारदेखि जो वैराग्य हुनुपर्ने हो, अनि त्यो वैराग्य त त्यस्तो छैन, संसारको तापले जो सन्तप्त भएर यो रहिरहेको छ, तापिएको छ, त यसलाई यो संसारको तापबाट मुक्त गर्नका लागि जो अकुण्ठ विकुण्ठ बुद्धिका धनी जो शुद्ध बुद्धिका जो प्रेरक हुनुहुन्छ, बुद्धिका मालिक हुनुहुन्छ भगवान, उहाँ को हुनुहुन्छ भन्दा नारायण हुनुहुन्छ। जो नरोत्तमका जो सखा, उत्तम नरका जो सखा भगवान नारायण हुनुहुन्छ। हे नारायण, हजुर नै आचार्य हुनुहुन्छ, हजुर नै गुरु हुनुहुन्छ, त हजुरले नै मलाई त्यो उपदेश अब दिनु पर्यो, हजुर बाहेक अरू कसैले पनि उपदेश दिन सक्दैन भनेर हेर्नु उद्धवजी भगवान कृष्णका शरणमा पर्दै हुनुहुन्छ। कृष्ण भनेको उनी नारायण हुन्, जो नरका सखा हुनुहुन्छ, अर्जुनका सखा जो भगवान श्री कृष्ण जो नारायण हुनुहुन्छ, उहाँका शरणमा पर्दै हुनुहुन्छ। उहाँ भन्नुभयो, म हजुरको शरण ग्रहण गर्दैछु, म हजुरको शरणमा परेँ, हजुरले मलाई त्यो तत्त्वको उपदेश दिनुहोस्, जुन ज्ञानले सहजै गरी मैले यो संसारबाट तर्न सकौँ अथवा यो जीवनलाई मैले सफल बनाउन सकौँ, त्यो तत्त्वलाई साक्षात्कार गर्न सकौँ। किनकि हजुरको बुद्धि शुद्ध छ, हजुर बाहेक अरू कोही संसारमा यो उपदेश दिन योग्य व्यक्ति मैले देखेको छैन, किनकि सबै संसारमा रचेका छन्, पचेका छन्। त्यस हुनाले जो संसारको मायाले मोहित भएका, जसलाई संसारका विषयले दबाएर राखेको छ, हैन, विषयी भएर बसेका छन् भने तिनले यो शुद्ध ज्ञान दिन सक्दैनन्। त्यही भएर जो यो परम्परा हो, हाम्रो परम्पराको त ज्ञान हजुरहरूलाई थाहा छँदैछ हैन। लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्परा भनेर हामी जो गुरु परम्पराको वन्दना गर्छौँ, यो ज्ञान कहाँबाट आएको भन्दा यो ज्ञान भगवान नारायणबाट, लक्ष्मीनाथबाट आएको हो। हेर्नु, उपदेशक केवल केवल भगवान हुनुहुन्छ, उपदेश केवल ईश्वरको लिनुपर्दछ। हेर्नु, गुरु परम्पराबाट हजुरले जान्नुभएको छ। यो हाम्रो विशुद्ध जो परम्परामा हामी जोडिन पाएका छौँ, यसमा एकदम गर्व हुनुपर्छ। हामीहरूले अमूल्य धन पाएका छौँ, यो निधि पाएका छौँ। जो गुरु परम्पराबाट प्राप्त जो विशिष्टाद्वैत दर्शन हाम्रा पूर्वाचार्य होइन आलवारहरूले संरक्षण गर्दै ल्याउनु भएको जो धन हो, जो सम्पदा हो, त्यो सम्पदा आज हाम्रा हातमा आएको छ। यो जीवनलाई सफल बनाउने जो धन हो, त्यो अपूर्व धन, त्यो खजाना हामीहरूले पाएका छौँ र यसमा हामीहरूले गर्व गर्नुपर्दछ। किनभने यो भगवान नारायणबाट यो प्रवाहित बनेर आएको यो ज्ञानको धारा स्वयं भगवान नारायणले नै लक्ष्मीजीलाई विश्वक्सेन आदि हुँदै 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 अहिले स्वाचार्य परमाचार्य हुँदै हुँदै अहिले हामी यो परम्परामा जोडिन पाएका छौँ। त त्यस्ता हाम्रा जो पूर्वाचार्यहरू गुरु परम्पराका माध्यमबाट भगवान नारायण नै यो परम्परागत रूपमा आएर हाम्रो परम्परामा भगवान नारायण नै अवतरित भएर भगवानका आयुधहरू नित्य जीवहरू अवतरित भएर यो भागवत धर्म, यो प्रपत्ति धर्म, यो न्यास धर्म, यो शरणागति जो धर्म हो यसको उपदेश गर्दै आउनु भएको छ। त यो एकदम शुद्ध ज्ञानको परम्परा हो। यो सबैभन्दा शुद्ध, सबैभन्दा सुरक्षित ज्ञानको परम्परा अन्यले हामीहरूले मात्र मानेको, अब हामीहरूले आफ्नो त मान्ने भइहाल्यौँ भन्दा अरू अरूले पनि मान्दछन्। यो हाम्रो श्री सम्प्रदायलाई सर्वोपरि भनेर त शङ्कराचार्यहरूले पनि मानेका छन् होइन। विशिष्टाद्वैत दर्शन जस्तो सर्वोपरि दर्शन अरू हुन सक्दैन। जो व्यवहारिक दर्शन, अद्वैत दर्शन छ, तर अद्वैत दर्शनमा सबैको गति हुन सक्दैन। व्यवहार क्षेत्रमा अद्वैत अपुरो हुन्छ, किन व्यवहारमा त द्वैत छ होइन, द्वैत छ व्यवहारमा, र द्वैत भन्दा कस्तो एकदम अलग पनि छैन। भगवान सबैका अन्तर्यामी पनि रहनु भएको छ होइन। दुईटा भनेर ईश्वर र जीवलाई बिल्कुल अलग गर्न पनि सकिँदैन, त्यो अलग अलग हो भनेर ठ्याक्कै अलग गर्न पनि सकिँदैन, एउटै हो भन्न मान्न पनि सकिँदैन। त अद्वैतले एउटै हो भनौँ, अन्य दर्शनले यी दुईटा अलग हुन् भने, तर हाम्रो रामानुज स्वामीजीले यो एउटै पनि होइन, यो दुईटा पनि होइन, यो युक्त छ, यसलाई अलग गर्न सकिँदैन। यो अन्तर्यामी रूपले परमात्माकै शक्तिले यो चलेको छ। परमात्मालाई यो जीवबाट अलग गर्न सकिँदैन, यो परमात्मालाई प्रकृतिबाट अलग गर्न सकिँदैन। त्यस हुनाले यसलाई यही रूपमा हामीहरूले स्वीकार्नु पर्दछ र हामी यो तरिकाले अगाडि बढ्नुपर्छ भनेर जुन साधन, जुन तरिका बताउनु भयो, यो जगतलाई हेर्ने, जीवलाई हेर्ने, ईश्वरलाई हेर्ने जो दृष्टिकोण उहाँले दिनुभयो, यही त हो विशिष्टाद्वैत दर्शन। र व्यवहारिक दर्शन, व्यवहारका लागि योभन्दा सर्वोपरि अर्को कुनै पनि दर्शन छैन भनेर संसारका यस हाम्रा पूर्वीय दर्शनका ज्ञाताहरूले स्वीकारेको विषय हो। त यसरी गुरुका शरणमा पर्नुहुन्छ, भगवान नै गुरु हुनुहुन्छ, आचार्य स्वयं नै भगवान हुनुहुन्छ। यसमा कुनै प्रश्न नै भएन, यसमा प्रश्न चिन्ह उठ्ने कुनै स्थानै छैन। त यसरी गुरुका शरणमा पर्नुभयो, भगवानका शरणमा पर्नुभयो उद्धवजी। भगवान स्वयंले चाहनुहुन्थ्यो उद्धवले प्रश्न गरून् होइन, उद्धवका मनमा जिज्ञासा उत्पन्न होस् भन्ने स्वयं भगवानको चाहना थियो र आज उद्धवले यो जिज्ञासा राख्नुभयो र भगवानका शरणमा पर्नुभयो। अब भगवानले उपदेश दिनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दा भगवानले श्री भगवानोवाच प्रायण मनुजा लोके लोकतत्त्व विचक्षणाः समुद्धरन्ति ह्यात्मानम् आत्मनैवाशुभाशयात् आत्मनो गुरुरात्मैव पुरुषस्य विशेषतः यत् प्रत्यक्ष अनुमानाभ्यां श्रेयोसावनुविन्दते भनेर त्यसरी भगवानले उपदेश दिन लाग्नुभयो उद्धवजीलाई। भगवान अब श्रीकृष्णले उद्धवजीलाई यो मनुष्य शरीरको विशेषता बताउँदै हुनुहुन्छ। प्रायेण मनुजाः लोके लोकतत्त्व विचक्षणः। त यो प्राय गरी मनुष्य भनेर जो हो यहाँ बताउँदै हुनुहुन्छ, मनुजाः भनेको मनुष्य शरीर हैन, यो मानव शरीर जो मिल्नु यो बडा दुर्लभ छ। मानव शरीर यो पाउन धेरै कठिन छ, मनुष्य हुन पाउनु यो बडा कठिन छ। हेर्नु यो जो भगवानको जो माया शक्ति छ, जो प्रकृति शक्ति भनौँ नि, प्रकृति मण्डल, यो अचिन्त्य जो माया शक्ति, यो मायाका अंशमा यो पृथ्वी हैन, यो प्रकृति हैन, यो मायाको एउटा अंशमा प्रकृति, प्रकृतिमा अनन्त कोटि ब्रह्माण्ड, एउटा ब्रह्माण्ड हो र प्रकृतिमा एउटा दुईटा होइन, अनन्त अनन्त गनी नसक्ने ब्रह्माण्ड छन्। र एक एक ब्रह्माण्डका यी पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश यो निर्माण हुनु। अनि त्यो पृथ्वीबाट, पृथ्वी तत्त्वबाट यो पञ्चमहाभूतकै अलिअलि अंशले क्रमैसँग 84 लाख योनिहरू सृष्टि हुनु, 84 लाख शरीरहरू बन्नु, निर्माण हुनु। त्यो 84 लाख शरीरमा पनि मनुष्य शरीर ग्रहण गर्नु, मानव भएर जन्मिनु, यो शरीर मिल्नु, यो कति दुर्लभ होला आफै कल्पना गर्नु। अनन्त कोटि होइन, भगवानको जो अचिन्त्य मायाबाट प्रकृति मण्डल, यो प्रकृति मण्डलमा अनन्त कोटि ब्रह्माण्ड, अनन्त कोटि ब्रह्माण्डमा पञ्चमहाभूत, पञ्चमहाभूतबाट निर्माण भएका अनन्त कोटि शरीरमा 84 लाख शरीरमा एउटा शरीर त्यसलाई पार गरेर जो मानव शरीर हामीहरूले यो ग्रहण गरेका छौँ, यो मानव शरीर पाउनु बडा दुर्लभ छ। त मानव शरीर पाएर लोकतत्व विचक्षण यसलाई जान्नु है, यो संसारमा के गर्दा के हुन्छ, के कसरी गर्ने, यो संसारमा को कसको हो, यो राम्ररी यो संसारको जो चाल हो यो राम्ररी जान्न सक्नु यो त बडा दुर्लभै छ हैन। मानव भएर जन्मनु यो दुर्लभ। अनि लोकतत्व विचक्षणा, त के गर्नाले के हुन्छ, यो मनुष्य कहाँ फसेको छ, केले यसलाई तानेर राखेको छ, यो संसारमा को कसको हो, यो संसारका जति पनि काम व्यवहारहरू छन् यसलाई जान्नु बडा कठिन छ। आत्मनैव अशुभा सयात आत्मानं समुद्धरन्ति। यदि यो हामीहरूले हाम्रो बुद्धि ठिक छ भने, हाम्रो बुद्धि प्रतिष्ठित छ भने, यो बुद्धि अप्रतिष्ठित छ भने, चञ्चल छ भने त केही गर्न सकिँदैन। यदि हाम्रो यो बुद्धि प्रतिष्ठित छ, स्थिर भएर बसेको छ, ठिक छ भने स्वयंले नै यो हामीहरूले आफूले आफूलाई बचाउन सक्दछौँ। यदि हामी सावधान भयौँ भने, सजग भयौँ भने, आत्मना होइन, आत्मनैव अशुभाशयात आत्मानं समुद्धरन्ति। यदि हाम्रो बुद्धि ठिक छ भने, यदि हामीहरूले लोक तत्त्व विचक्षण, जो लोकमा जो घटना कार्यहरू जो घटिरहेका छन्, जो भइरहेका छन्, यिनीहरूलाई हामीहरूले अलि विचार गरेर हेर्ने हो भने के गरी भइरहेको छ। अब हजुरहरूलाई यसमा जो साङ्ख्य योगमा, जो साङ्ख्य योग भनेकै यही त हो नि, यो साङ्ख्य योगकै उपदेश गर्दै हुनुहुन्छ। यसलाई भन्छ द्रष्टाभाव होइन। द्रष्टाभाव भनेको हामीमा आएका विचार, हामीमा आएका ती भावनाहरूलाई परबाट हेर्ने, आफू त्यो भावनामा नबगिकन द्रष्टा रूपले के के त्यहाँ प्रतिक्रिया हुँदैछ त्यसलाई हामीहरूले हेर्न सक्नुपर्छ। हाम्रा हर इमोसन, हर विचारलाई निगरानी गर्ने यो टेक्निक सिकाउँदछ यो साङ्ख्य योगले। त भगवानले यही भन्दै हुनुहुन्छ, लोकतत्व विचक्षणा भन्दै हुनुहुन्छ। त मनुष्य हुन दुर्लभ, मनुष्य भएर सजग भएर अवेर भएर यो संसारमा हेरेर यो संसारलाई ठिकसँग हामीहरूले जान्न सक्यौँ भने आत्मनैव सुवासयात आत्मानं समुद्धरन्ति। त यो हाम्रो आत्मा भनेको एउटा मन है, मनलाई यहाँ आत्मा मान्नु, यो सुसंस्कारित भएको जो मन हो, जो मनले यो संसारको चाललाई जानिसकेको छ, त यो मनले नै यो उद्धार गर्दछ, यो आत्मालाई तार्दछ। यो सुसंस्कृत जो मन हो, हामी आफैले स्वयंले नै यो आपत्तिबाट, जो कष्टबाट हामी आफूले आफूलाई बचाउन सक्दछौँ। आत्मनम अब साधयत भनेर गीतामा पनि भगवानले भन्नुभएको छ नि, उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत भनेर बताए अनुसार आफूलाई कमजोर नठान, यदि चाहने हो भने व्यक्तिले आफ्नो उद्धार गर्न सक्दछ। तर व्यक्तिले चाहनु पर्यो हैन। आत्मनो हो गुरु आत्मैव पुरुषस्य विशेषतः यत् प्रत्यक्ष अनुमानाभ्याम श्रेयोसावनुविन्दते भनेर यहाँ त प्रष्ट गरी बताउनु भएको छ। आत्मनो गुरु आत्मैव, हेर्नु हामी आफूले नै आफूलाई बचाउने हो हैन। गुरुले त हेर्नु सम्बन्ध बोध गराउनु भयो, गुरुले दीक्षा दिनुभयो, पञ्च संस्कारले सम्पन्न गर्नु, मन्त्र पनि दिनुभयो, सबै थोक दिनुभयो, यसरी यसरी गर भनेर पनि बताउनु भयो। अब उसले गरेन भने के गर्ने भन्नु त हैन? दीक्षा पनि लिएको छ, मन्त्र पनि लिएको छ, सबै थोक लिएको छ, गुरुले उपदेश पनि दिनुभएको छ, यसरी यसरी व्यवहार गर्ने है, यो खाने यो नखाने सबै शिक्षा दिनुभएको छ, विवेकलाई जगाउनु पनि भएको छ आचार्यले। अब त्यो व्यक्तिले त्यो आचरण गर्दैन भने के गर्नु भन्नु त? त्यो त्यसको रक्षा त तब हुन्छ जब उसले गुरुले भनेको मान्दछ, गुरुको आज्ञालाई उसले पालन गर्दछ, गुरुले बताए अनुसार उसको जीवनशैली भयो भने नै त्यसको रक्षा हुन्छ। गुरुले बताए अनुसारै गर्दैन भने उसको रक्षा कसले गर्ने? के गुरुले गर्ने? कसरी गुरुले गर्ने? गुरुले त उसलाई शिक्षा दिइसक्नु भएको छ। त्यही भएर यी कुराहरूलाई हामीहरूले जान्नुपर्दछ। वास्तवमा सबैभन्दा ठुलो सहयोगी भनेको हाम्रो मन हो, हामी आफै हौँ। हामी आफूले आफूलाई रक्षा गर्न चाह्यौँ भने रक्षा हुने हो। यदि हामी आफूले नै चाहँदैनौँ भने गुरुले मात्र के हातखुट्टा बाँधेर काँधमा बोकेर गोरु गुटु टुटु कुद्दै कुद्दै वैकुण्ठ लिएर जाने हो र होइन? त्यो रूपले हामीहरूले हेर्नु हुँदैन। गुरुले बताए अनुसार हामीहरूले रह्यौँ भने, गुरुले जे बताउनु भएको छ त्यसमा निष्ठा राखेर हामी बस्यौँ भने अब गुरुले काँधमा बोकेरै जानुहुन्छ, यसमा कुनै दुई मत छैन। गुरुले यहाँ त यहीँ भागवतमा आउँछ नि त होइन? भागवतमा के आएको छ भन्दा जड भरतको, यहाँ राजा भरतको आउँछ नि त्यो रौगणको, रौगण र जड भरतको। त ती भरत त्यो मृग काँधमा बसेको हुनाले पछाडि त्यो मृग राजा रौगण भएर काँधमा आयो, त्यो बोकेरै लानुभयो उहाँले। हेर्नु, गुरुले काँधैमा बोकेर पनि त्यो ज्ञान दिलाउनुहुन्छ, त्यो परब्रह्मलाई प्राप्त गराउनुहुन्छ, यसमा कुनै शङ्का छैन। तर गुरुले भने अनुसार उसको जीवन त हुनु पर्यो नि त होइन? गुरुले भनेको मान्दैन भने अब म गुरुमुखी भइहालेँ, अब म तरिहालेँ भनेर उच्छृङ्खल हुन्छ भने उता गयो गयो बिचरा गुरुलाई पनि लग्यो त्यसले होइन? उता जान्छ जान्छ ऊ आफ्नो अपराधले आफ्नो प्रमादले उसको त हानि हुन्छ हुन्छ, साथसाथै गुरुलाई पनि त्यो दोष लाग्दछ। किनभने गुरु उसको सम्बन्ध त गुरुसँगै छ। नर्कमा गएर नराम्रो खाल्डामा झरेर गुरु गुरु भनेर चिन्तन गर्छ भने उसले त गुरुलाई हृदयमा बन्द गर्यो नि त, त्यतिखेर त याद आउँछ आफ्नो आचार्य खाल्डामा झरेपछि, अनि त ऊ त सम्झिने भयो आफ्ना गुरुलाई। त्यो सम्बन्ध भएको हुनाले गुरु पनि त्यो खाल्डामा जानु पर्यो उसलाई उद्धार गर्नका लागि। उता झरो झरो गुरुलाई पनि उसले तान्दछ। त्यही भएर सावधान हुनुपर्दछ। यदि हामी आफैले आफ्नो उद्धार गर्न नचाहने हो भने संसारमा कसैले पनि कसैको उद्धार गर्न सक्दैन। हेर्नु, जो व्यक्ति जहाँ लडेको हुन्छ त्यही ठाउँलाई थिचेर ऊ माथि उठ्न सक्दछ। हजुरहरूले यो कुलतमा फँसेका व्यक्तिहरूलाई देख्नु भएको होला, अनुभव पनि गर्नुभएको होला कि कुलतमा फँसेका व्यक्तिहरूलाई यो सुधार केन्द्र भन्दा रहेछन्। 2 महिना 3 महिना 6 महिनासम्मको त्यहाँ यिनीहरूको ट्रिटमेन्ट हुँदो रहेछ। त 6 महिनासम्म राखेर यी समाजमा देखिन्छ 4 महिना फलानालाई त सुधार केन्द्र लगाएर 4 महिना भनेर सुनिन्छ, अनि फेरि बाटो हिँड्दाखेरि त्यहाँ बाटामा लडिरहेको देखिन्छ 4 महिना पछाडि आएर। त्यो किन भन्दा, किन काम गरेन सुधार केन्द्रले भन्दा ऊ चाहँदैन, त्यो व्यक्ति चाहँदैन।
यदि उसले चाहने हो भने यो मैले गरेको काम गलत हो, यसलाई म छोड्छु भनेर उसले भित्र मनोबल धारण गर्ने बित्तिकै त्यो आत्मबलले उसले सारा ती नराम्रा कर्महरू परित्याग गरेर भगवानको हुन सक्छ, भगवानको सेवा गर्न सक्छ, आचार्यको राम्रो सेवा गर्न सक्छ। तर के गर्ने, उसले त स्वीकार्दैन, त्यो गलतलाई गलत हो भन्दैन, उस त्यसैमा रमाएको छ, पचेको छ र त्यो निषिद्ध कर्म गरेर बस्दछ भने त्यसले आफ्नो उद्धार गर्न सक्दैन। त्यसलाई ब्रह्माजी नै आएर उपदेश दिए पनि, भगवान नै आएर उपदेश दिए पनि जो खाल्डामा झरेको छ, हिलोमा डुबेको छ, अब त्यसलाई हिँड वैकुण्ठ भन्दा पनि जाँदैन अरे। यो शास्त्रमा दृष्टान्त आएको छ, कति ठाउँमा आएको छ है। नारदजीको प्रसङ्ग आउँछ, प्रहलादको प्रसङ्ग आउँछ होइन। भन्नुभयो यत्रो तपाईँको धाम छ वैकुण्ठ, त्रिपाद विभूति छ, मान्छे संसारमा घुम्दै घुम्दै जानुभएछ होइन, जानुभयो वैकुण्ठ। अनि वैकुण्ठमा त्यत्रो नगरी देख्नुभयो, अनि संसारमा दुःख पाएका जीवहरू देखेर भन्नुभयो, भगवान्सँग गनगनाउनु भएछ, संसारमा मान्छे रोइरहेछन्, त्यो खाडलमा पसेर कराइरहेछन्, हजुर यहाँ आनन्दले बस्ने, मुक्त हुने, यहाँ चाहिँ उनीहरूलाई मोक्षको अधिकार छैन भनेर प्रार्थना गर्नुभयो। भगवान्ले भन्नुभयो, हे अनि मलाई चाहना छैन त, ती मेरा बाबुहरू यहाँ आउन्, मेरा घरमा आउन्, यहाँ बस्न चाहुन् भन्ने त मेरो हार्दिक चाहना छ, तर के गर्ने, कोही आउँदैनन्, मैले नदिएको होइन त, उनीहरू नआएका भनेर भगवान्ले दुःख व्यक्त गर्नुभयो। त कसरी आउँदैनन्, म लिएर आउँछु भन्नुभयो। भगवान्ले भन्नुभयो ल जाऊ न त लिएर आऊ, को आउँदो रहेछ भनेर पठाउँदा त आउनुभयो। संसारमा सबैभन्दा दुःखी एउटा सुँगुरलाई देख्नु भएछ होइन, सुँगुरलाई त्यो हिलोमा बसेको, फोहोरमा बसेको त्यो सुँगुरलाई हिँड भगवान्को धाम भन्दा त्यसले पनि जान मानेको थिएन अरे। यस्तो ठाउँ छ, यस्तो हिलोमा भेटिन्छ, यस्तो खानेकुरा छ भनेर मना गरेको थियो अरे। त्यही भएर जो संसारका जो व्यक्तिहरू छन्, जहाँ छन्, जुन अवस्थामा छन्, त्यसैलाई आफ्नो भोग्य मानेर, त्यसैलाई नै उत्तम पुरुषार्थ मानेर डुबेर बसेका छन्। त यिनीहरूलाई कसरी भगवान्तिर फर्काउने? जबसम्म यिनीहरूले चाहँदैनन्, यिनीहरूको इच्छा हुँदैन भगवत प्राप्ति गर्ने, तबसम्म यी त्यो लोकका अधिकारी हुँदैनन्। त यो जीव नै, यो हाम्रो मन नै, यो सुसंस्कारित जो मन हो, यो मन नै हाम्रो गुरु हो। त आचार्यले जो मनमा जो संस्कार आदान गर्नुहुन्छ, पञ्च संस्कारले युक्त गरेर जो हाम्रो यो अन्तःकरणलाई संस्कारित बनाएर जो उपदेश दिनुहुन्छ, त्यही नै हाम्रो रक्षक हुन्छ आचार्यका वाणी। र आचार्यले भनेअनुसार हाम्रो जीवन हो भने सहजै हामीहरूले जगतलाई जानेर, ईश्वरलाई जानेर त्यो परम तत्त्वलाई अनुभव गर्न सक्छौँ भन्दै आजको यो जो प्रसङ्ग छ, यो हो 19, 20, 20 नम्बरको श्लोकसम्म हामीहरूले यो 7 अध्यायको होला यो 20 श्लोक त यसैमा हामीहरूले राखेका छौँ र यसको विशेष व्याख्या हामी भोलिबाट सुन्दै जानेछौँ। र आजको कथा सत्रलाई यहीँ हामी विश्राम गर्नेछौँ। आफ्ना वाणीलाई भगवत भागवत आचार्यका त्रिचरणमा समर्पण गर्दै गर्दै हजुरहरूबाट म यो कथा सत्रबाट बिदा लिन्छु। जयकार लाउँदै लाउँदै भक्तवत्सल भगवानको
जय श्रीमन्ना
भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगद्गुरु योगीराज स्वामी महाराजको जय होस्, माइधार धामको जय होस्, सबैमा जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।